मखु।
यस ऐतिहासिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक सम्पदायुक्त भूमि मञ्जुश्रीले काठमाडौँ उपत्यकाको पानी काटी काठमाडौँ उपत्यका उत्पत्ति भएको प्राचीन इतिहाससँग प्रत्यक्ष रूपमा सम्बन्धित मञ्जुश्री चोभार गल्छी एसियाको लामो दोस्रो मञ्जुश्री गुफा समेत रहेको र उपत्यकाको चार गणेश मध्ये प्रथम गणेश जलविनायक मन्दिरको यस पवित्र स्थानमा 2081 साल असोज महिनामा परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाको विभिन्न खोला तथा नदीहरूमा आएको बाढीबाट मानवीय क्षति तथा भौतिक क्षति पुगेको विषयमा केन्द्रित रही खोला तथा नदी सरसफाइ कार्यक्रमको विषयमा चाहिँ चोभार गल्छी श्री मञ्जुश्री गल्छी पनि जोड्न गएको विषयमा विभिन्न सामाजिक सञ्जालमा आफ्नो धारणा तथा विचार राख्ने प्रति वास्तविकता के हो भन्ने विषयमा अझ स्पष्ट हुनको लागि सरकारी पक्ष र आम नागरिक बीच आपसी छलफल, अन्तर्क्रिया र धारणा प्रश्न राख्ने र त्यसको सम्बोधन गर्ने उद्देश्यले यस सार्वजनिक सुनवाई कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक ज्ञानबज्र महर्जनको हार्दिक न्यानो अभिवादन। म आजको यस सार्वजनिक सुनवाईको अध्यक्षता ग्रहण गरिदिनको लागि चाहिँ हामी नगर प्रमुखज्यूलाई पर्खिरहेको थियौँ र उहाँ चाहिँ अहिले अन the वेमा हुनुहुन्छ र म उहाँलाई चाहिँ आउनुभए पछाडि आसन ग्रहण गर्ने गरी अहिले म हाम्रो नगरको उपप्रमुख शुभलक्ष्मी शाक्यज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा कीर्तिपुर नगरपालिकाको चाहिँ प्रवक्ता एवं वडा नम्बर 7 का वडा अध्यक्ष दिवाकर अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा कीर्तिपुर नगरपालिका 1 देखि 10 सम्मका वडा अध्यक्षज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन म क्रमशः आमन्त्रण गर्न चाहन्छु। 8 को हाम्रो सानुमाया महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी 9 का हाम्रो दिनेश श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै नरेश महर्जनज्यू 10 नम्बर वडाको हुनुहुन्छ। कृष्णमान डंगोलज्यूलाई चाहिँ अध्यक्षता आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो छिमेकी यो जुन चोभार गल्छीसँग छोएको ललितपुर महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष दामोदर खड्काज्यूलाई पनि हामीले यहाँ चाहिँ निम्तो गरेका थियौँ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव राजेन्द्र शर्माज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नगरपालिकाका कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, इतिहासकार, भूगर्भविद्, वातावरण विज्ञ, मुख्यतया आजको हाम्रो यस सार्वजनिक सुनवाई तथा अन्तर्क्रिया कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुन यस कीर्तिपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष खिरमान सिंह बस्नेत पृथ्वी र वन तथा वातावरण र विपद विषयगत समितिका संयोजकज्यूलाई चाहिँ आफ्नो भनाइ र उद्देश्यमाथि प्रकाश पारिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद ज्ञानबज्र सर। आजको यस बागमती नदी मञ्जुश्री गल्छी नदी प्रवाह विषयक सार्वजनिक सुनुवाई कार्यक्रमका अध्यक्षज्यू, आजको यस जलविनायक चोभार स्थित बागमती नदी मञ्जुश्री गल्छीको नदी प्रवाह विषयमा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका माननीय सङ्घीय सांसद राजेन्द्र कुमार केसीज्यू, उहाँ आउँदै हुनुहुन्छ। नगर प्रमुख श्री कृष्णमान डङ्गोलज्यू, उपप्रमुख श्री शुभलक्ष्मी शाक्यज्यू, दसैँ वडाका वडा अध्यक्षज्यूहरू, ललितपुर महानगरपालिका वडा नम्बर 18 का अध्यक्षज्यू, अधिकार सम्पन्न बागमतीका प्राविधिक तथा प्रतिनिधिज्यू, किर्तिपुर प्रहरी प्रमुखज्यू, इतिहासकार, भूगर्भविद, वातावरणविद, वातावरण विज्ञ, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, बुद्धिजीवी लगायत सम्पूर्ण नगरवासी, वडावासी तथा सरोकारवाला सम्पूर्णमा आजको यस सार्वजनिक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। विगत लामो समयदेखि बागमती नदी प्रवाहको विषयमा अत्याधिक सामाजिक सञ्जाल, पत्रपत्रिका र मिडियामा धेरै कुराहरू आइरहेको र यो वास्तविकता के हो र यसमा यो वास्तविकतामा जुन भनिएको छ गल्छीलाई चौडा गर्ने, बढाउने, ब्लास्टिङ गर्ने आदि इत्यादि कुराहरू पनि आइरहेको चाहिँ हामीले चाहिँ विभिन्न सामाजिक सञ्जाल माध्यमहरूमा हामीले देख्न सुन्नमा गइरहेको छ। र त्यो के हो त? त्यो वास्तविकता हो या भ्रम हो या के हो? यसको वास्तविक उद्देश्य के हो? कुन प्रयोजनको लागि यो चाहिँ हुन गइरहेको छ र यसमा सम्बद्ध निकायहरू के के हुन् भन्ने उद्देश्य हाम्रा आम पब्लिकहरूको चाहिँ यो जनभावनामा रहिरहेको र यसको प्रष्टता हुन नसकेकोले गर्दा यसको आवश्यकता, महत्त्व र औचित्य के हो, यो हुन पर्ने या हुन नपर्ने भन्ने विषयमा हाम्रा नगरवासी, वडावासी, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अन्यलमा हुनुभएको हुनाले यसको प्रष्टता हुनुपर्छ भन्ने उद्देश्यले नै आजको यस कार्यक्रम सञ्चालन गरिएको हो। र म यस कार्यक्रमको विषयमा थोरै प्रकाश पार्न चाहन्छु। विगत असोज महिनामा आएको बाढी र पहिरो वर्षाले काठमाडौँ उपत्यकालाई नै ठुलो सङ्कटमा पार्यो। खोला, खोल्सा, साना नदी, पानीका स्रोतहरू कमजोर जमिनको कारणले काठमाडौँ बसोबासमाथि ठुलै प्रश्न खडा भयो, जसका लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति बागमती नदीमा भएको नियमित जल प्रवाहलाई रोक्ने माटो, ढुङ्गा, रुखपात हटाई नियमित रूपमा नदीको प्रवाह गराई जोखिम न्यूनीकरणका लागि देखाइएको तत्परता सराहनीय छ। सोही अनुरूप यस वडा कार्यालयबाट मिति 2081 11 महिना 20 मा सक्षम बस्ती टोल सुधार समितिको अनुरोधमा यस वडाले पनि बागमती नदीको चोबार सक्षम बस्ती टोल समेत डुबानमा परी क्षति भएको सोही समयमा बागमतीको निकास रहेको चोबार गल्छीमा दुवैतर्फबाट पहिरो गई खोलाको सतह करिब 2 मिटर माथि उठेको सन्दर्भमा उक्त पहिरोले झरेको ढुङ्गामा माटोको कारण आगामी वर्षायाम अगावै नहटाएको खण्डमा यस सक्षम बस्ती लगायत आसपासका क्षेत्रहरू झन खतरामा पर्ने सम्भावना रहेको हुँदा यसर्थ सो पहिरो तथा खोला व्यवस्थापन गर्न अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिबाट निरीक्षण समेत भइसकेको हुँदा सिफारिस गरी पाऊँ भनी माग भए बमोजिम नियमानुसार उक्त पहिरो तथा खोला व्यवस्थापन गर्न यस वडा कार्यालयबाट उक्त पहिरो तथा खोला व्यवस्थापन गर्न सिफारिस चोबार गल्छीभन्दा करिब 20 मिटर माथि झन्डै 2 मिटरसम्म माटोको ढुङ्गाहरू जम्मा भएको भन्ने प्राविधिकको समेत प्रतिवेदन देखिएकोले यस वडा कार्यालयबाट उक्त अवरोधहरू हटाउन प्राकृतिक सम्पदाको संरक्षण गर्दै सांस्कृतिक कुरालाई उच्च स्थानमा राखी भोलि आइपर्ने विपद न्यूनीकरण गर्न मात्रै सिफारिस गरिएको हो। यदि कहीँ कतै भुलवश कसैमा भ्रम परेको भए सिफारिसको अफिस कपी ओसी उपलब्ध समेत गराउन सकिने जानकारी गराउँदछु। बागमती सभ्यता हामी सबै मानव जातिको हो। यसमा कुनै पनि हालतमा स्थानीय सरकारको तर्फबाट तलमाथि नगरिने बेहोरा समेत जानकारी गराउँदछु। बाँकी प्राविधिक कुरा प्रष्ट रूपमा प्राविधिकहरूले यस उपस्थित सम्पूर्ण जनमानसहरूमा जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। स्थानीय सरकारको तर्फबाट कुनै पनि बेला उचित प्रकारको जनगुनासोहरूलाई सम्बोधन गर्न तयार भएको जानकारी गराउँदछु। अन्तमा उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हस्, धन्यवाद।
हेलो हेलो, धन्यवाद छ सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्षज्यू, कीर्तिपुर नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडाज्यूहरू लगायत उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा अधिकार सम्पन्न बागमती सभ्यता तर्फबाट न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। विषयवस्तु उठान भएको छ, हामी सबैको चासो, तपाईँ हामी सबैले जुन यो उपस्थिति रहेको छ यसले कति चासो दिइरहेछौँ हामी हाम्रो यो मञ्जुश्री गल्छी जुन चोभार गल्छी हामीले राखिरहेका छौँ, यसको बारेमा यहाँहरूप्रति जुन चासो छ त्यसमा प्रश्न पार्नुपर्छ भन्ने हामीलाई पनि लागिरहेको थियो। र आजको दिनमा कीर्तिपुर नगरपालिका वडा नम्बर 6 ले जुन यो आयोजना गर्नुभयो र तपाईँ हामीलाई हाम्रा विषयवस्तुहरूलाई प्रश्न पार्ने कुराहरूमा जुन स्थान दिनुभएको छ त्यसलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। र विषयवस्तुको उठान हामी अहिले पनि वडासीले भनिसक्नु भएको छ, असोजको 10 र 11 गते जुन बाढी आयो त्यो बाढी धेरै वर्ष अगाडि पछाडि आएको ठुलो बाढी थियो र त्यसले डुबानहरू गर्यो र यो डुबान फेरि दोहोरी नपाओस् भनेर धेरै सतर्कताहरू अपनाउने कुराहरू, त्यसलाई चाहिँ धेरै फलोअप गर्ने कुराहरू, त्यो कुरा आएर ठोकिने फेरि अधिकार सम्पन्न बागमती ठोकिन्थ्यो र त्यो ठोकिरहेको अवस्थामा र हामीले यो बागमती नदी, विष्णुमती नदी लगायतका नदी नालाहरूलाई सफा गर्नुपर्छ भनेर हामी लागिरहेको अवस्थामा जुन रूपमा उठान भएको थियो त्यसलाई हामीले गत वर्ष पनि सफा गर्न खोजेका थियौँ, तर हाम्रो वातावरणीय विधहरूको कारण EIA गर्नुपर्ने, IE गर्नुपर्ने, त्यो मात्रै कुन गरेर मात्रै अगाडि बढ्नुपर्ने भनेर हामी गत वर्ष काम गर्न सकेनौँ। र यो वर्ष हामीले सफा गर्नुको लागि 2 करोड बजेट छुट्याएको थियो र त्यसको हामीले टेन्डर गरेर भर्खर मात्रै बल्ल काम सुरु गर्न लागेको छ। र त्यसको काम भनेको कीर्तिपुर गेट अगाडिको 71,000 घनमिटर माटो सफा गर्ने र बागमती र विष्णुमती दोभानमा 15,000 घनमिटर माटो सफा गर्ने र त्यसै गरी गोकर्णेश्वरमा 17,000 घनमिटर गर्ने, यति चाहिँ अहिले यो 2 करोडबाट काम गर्न सकिन्छ भनेर हामी सुरु गर्न लागेका छौँ। र त्यस क्रममा पनि अब मेयर साहब यहीँ हुनुहुन्छ, यहाँ वडासीहरू सबैजना यहीँ हुनुहुन्छ। हामीले कीर्तिपुरमा जुन उठाएको माटोलाई कहाँ लाने भन्ने कुरा रहे पछाडि यसलाई माटो व्यवस्थापनको काम गाह्रो भयो र हामीले यसलाई माटो व्यवस्थापनमा लागौँ, यसलाई कसरी सकिन्छ उहाँहरूसँग धेरैचोटि सहज छलफलहरू गऱ्यौँ र गर्ने क्रममा यसलाई अब अलिकति सहज भएको छ, यसलाई काम अगाडि बढाउँ भन्ने छ। र अहिले पानी बाढी बढिरहेको हुनाले माटो सफा जुन यहाँले अपेक्षा गर्नुभएको छ त्यो लेभलमा हुन सकिरहेको छैन। त्यो कारणले पनि अलिकति यो टेन्डरै ढिलो गऱ्यौँ, किनभने IE नगरिकन अगाडि बढ्न नपाएर त्यो कारणले भएको छ। र आगामी वर्षमा पनि बजेटहरू हामीले 2 करोड, 4 करोड, 6 करोड बजेट चाहिँ यो नदी सरसफाइ नै गरौँ र यो कम्तीमा यसलाई चाहिँ माथिदेखि तलसम्म खुला रूपमा बग्न पाओस् भन्ने उद्देश्य राखिएको छ। यो सरसफाइ केसमा यति कुरा राखेँ मैले। र अहिले सबैभन्दा बढी यो कुरा धेरै किन भनिरहेको छ, हामीलाई चासो रहेको विषय भनेको मञ्जुश्री गल्छी हो, यो बारेमा बोल्दै हुन्थ्यो भन्ने यहाँलाई लागिरहेको छ। त्यही विषयमा प्रश्न पार्न चाहन्छु। हामीलाई सक्षम बस्तीबाट माग आयो, यसलाई चाहिँ यहाँको चाहिँ यो बाब रोकिएको बाब सफा गरिदिनु पर्यो भनेर वडा नम्बर 6बाट र कीर्तिपुर वडा नम्बर 6 र ललितपुरको नगरपालिका महानगरको चाहिँ वडा नम्बर 18बाट फागुनको 21 गते हाम्रो कार्यालयमा पत्र दर्ता भयो। र त्यो पछाडि हामी प्राविधिक साथीहरूको तर्फबाट मलाई पनि म त्यो टिममा इन्भल्भ थिएँ र हामीले यो गल्छी हेर्न आयौँ। र आउने क्रममा यो गल्छीमा हाम्रो मात्रै लेभलबाट के यो गल्छी सांस्कृतिक ऐतिहासिक गल्छी हो, यो नेपालले जुन हाम्रो काठमाडौँ उपत्यकाको नेपालको हाम्रो उत्पत्तिसँग जोडिएको गल्छी छ, परापूर्वकालदेखि चलिआएको यहाँका चलनहरू छ, रीतिरिवाज छन्, धार्मिक आस्था छ, यसलाई चलाउनलाई हाम्रो लेभलमा सकिँदैन भन्ने हामीले पनि महसुस गऱ्यौँ, किन यो जोखिम ठुलो छ, यसलाई चलाउन सकिँदैन भने पछाडि हामीले यसलाई फेरि एउटा चाहिँ प्राविधिक टिम नै खटाएर यसको प्रतिवेदन तयार पार्न लायौँ। र प्रतिवेदनमा उहाँहरूले के के भइरहेछ, कहाँ के छ भनेर उहाँहरूले प्रतिवेदन दिनुभएको थियो, 7 पानाको प्रतिवेदन दिनुभयो। र प्रतिवेदनलाई हामीले अध्ययन गरे पछाडि यो लेभल हामीले यो यसलाई चाहिँ फुटाउने भनेको कुरा हामीले गर्ने भनेको कामलाई अलिक गाह्रो हुन्छ कि हाम्रो लेभलबाट गाह्रो हुने भयो भने पछाडि हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा लेखी पठायौँ, मन्त्रालय थ्रु है, मन्त्रालयबाट पठायौँ हामीले। र मन्त्रालय पठाए पछाडि उहाँहरूले एउटा कार्यकारी समिति बैठक राख्नुभयो र बैठकबाट यसलाई नेपाली सेनाको सहयोग लिएर बागमती सभ्यताले अगाडि बढाउनु भन्ने भाषा आयो भने सहरी विकास मन्त्रालय थ्रु हामीमा आयो। र हामीले त्यति बेला प्राविधिक रिपोर्टमा के छ त, फेरि तपाईँ प्राविधिक रिपोर्ट भयो नि त्यसमा के छ भन्ने भन्दा हामीले तत्काल रूपमा दायाँ बायाँका किनारमा रहेका कुनै पनि उसमा ढुङ्गाहरू नचलाउने अथवा त्यहाँ रहेका इम्बेडेड रकहरू जुन अब जो पहिलादेखि बसिरहेको ढुङ्गाहरू कुनै पनि नछुने, माथिबाट पहिरोबाट खसेका र खोलाको बिचमा रहेका 5वटा ढुङ्गाहरू उहाँले आइपुग्यो तत्कालको लागि मात्रै, फेरि यो 5वटा ढुङ्गाहरू चाहिँ तत्काल हटाउँ र त्यो ढुङ्गाले छेक्दाखेरि जुन नदीको त्यहाँ चाहिँ गहिरो भएको छ भने उहाँले त्यो गहिरो छ, त्यो हामीले कति गहिरो भनेर भन्न सकेनौँ, तर गहिरो त्यहाँ छ है, त्यसमा अड्किएका जुन अब उडेन लगहरू हुनसक्ला अथवा के गिटी बालुवा ढुङ्गा के के छ त्यहाँ, हिलो लेदो के के छ त्यसलाई चाहिँ कम्ती सफा गरौँ भनेर उहाँले प्रतिवेदन दिए पछाडि हाम्रो अहिले उद्देश्य जम्मा खोलाका बीचमा रहेका र माथिबाट झरेका ढुङ्गाहरू, यदि ती ढुङ्गा माथिबाट झरेका होइनन्, त्यही रक चाहिँ त्यहीँको रक हो, यो ढुङ्गा त्यहीँको हो भने त्यो ढुङ्गालाई पनि खोलाको लेभलभन्दा तल नफुटाउने गरी, हामीले भाषै त्यो भनेका छौँ, त्यो खोलाको ढुङ्गाभन्दा तल के अरे लेभलभन्दा तल नफुटाउने गरी अहिले 5वटा ढुङ्गा मात्रै काम गरौँ र त्यो 5वटा ढुङ्गा नमस्कार, 5वटा ढुङ्गा काम गर्दा पनि हामीले 5वटा ढुङ्गा जुन काम गर्दा त्यसमा ब्लास्टिङको प्रयोग नगरौँ। ब्लास्टिङ गर्दाखेरि हामीले जोखिम कहाँ देखिरहेको छौँ भने किर्तिपुर साइडमा ठुलो पहिरो गइरहेको छ, यसपट्टि पहिरो जाने क्रम छ, ढुङ्गा खसिरहेछ र यता ललितपुर साइडको पारिपट्टि यो लेफ्ट ब्याङ्कपट्टि पनि अलिकति पहिरो गइरहेछ, यसले असर गर्छ, यो पार्कहरूलाई चाहिँ मञ्जुश्री गल्छीहरूलाई चाहिँ असर गर्छ। त्यो हिसाबले पनि हामीले यसलाई चाहिँ त्यो ढुङ्गा ब्लास्टिङ मात्र नगर्ने गरी त्यहाँ काम गर्न सकिन्छ भने हामीले सेनालाई चाहिँ अनुरोध गरौँ भने सेनालाई अनुरोध गरेका थियौँ र त्यही अनुसार अहिले अगाडि बढेको। र यहाँ सञ्जालमा के आइदियो भने फेरि अब राष्ट्रिय प्राधिकरणको अब के अरे यो हाम्रो के अरे राष्ट्रिय विपद जोखिम न्यूनीकरणका सर पनि हुनुहुन्छ, उहाँहरूले विज्ञप्ति निकाल्ने क्रममा चोभार गल्छी साँघुरो भई भन्ने भाषा पर्यो। त्यो भाषा हाम्रो थिएन। हामीले त्यो भाषा किन गल्छी साँघुरो भएर हो भन्ने कुरा हामी काहीँ पनि हाम्रो प्रतिवेदनमा त्यो कुरा छैन। जम्मा खसेका ढुङ्गाहरू माटोहरूमा सफा गर्ने कुरा थियो, त्यो भाषामा कहाँबाट पर्यो उहाँको निर्णयमा त्यो कुरो छैन। फेरि कार्यकारी समिति निर्णयमा त्यो कुरो थिएन, तर त्यसमा थोरै समस्या आयो। त्यो अवरोध हटाउनु जम्मा खोलाको बिचमा रहेका ढुङ्गाहरूले जुन अब बाहरलाई सहज जाओस् भन्ने थियो, त्यसमा मात्रै हटाउनु भन्ने कुरा थियो, त्यो चाहिँ थियो, अवरोध हटाउनु भन्ने कुरा चाहिँ थियो। र त्यो पछाडि हामीले के भन्यो भने यसलाई अब सेनासँग बसेर फेरि छलफल गरियो, सेनाले पनि आफ्नो प्रतिवेदन तयार पारे, फेरि उहाँहरूले पनि एउटा तयार पारेर हामीलाई दिनुभएको छ। त्यसमा 10-12 पानाको एउटा प्रतिवेदन छ। त्यसमा पनि उहाँहरूले तत्कालको लागि 5वटा ढुङ्गा मात्रै कुरा राख्नु भएको छ र उहाँहरूले चाहिँ त्यहाँ गएर साइज पनि आइडेन्टिफाई गर्नुभयो, करिब करिब 2, 3, 5 को भनेको 2 मिटर बाई इन्टु 5 मिटर इन्टु के अरे 3 मिटरको चाहिँ ढुङ्गाहरू छन् 5वटा, त्यो सबै साइज बराबर होइन, सानो ठुलो गरेर भनेर लेख्नु भएको छ। र त्यसलाई सफा गर्ने कुरा थियो। तर सामाजिक सञ्जालमा यहाँहरूको धेरै कुराहरू आए पछाडि हामीले किर्तिपुर मेयर साहबसँग बसेर यसलाई अब कसरी अगाडि बढ्ने, किन हामीले फेरि चाहेको के थियौँ भने हामीबाट निवेदन दिँदाखेरि ललितपुरको 18 वडाको मात्रै सिफारिस आएको थियो पहिला, हामीले त्यो लिन मानेनौँ। किन गर्न मानेनौँ भने किर्तिपुरसँग पनि जोडिएको गल्छी हो त, यहाँ काम गर्ने त के हो कुरो त बुझ्नु पऱ्यो भनेपछि हामीले 6 नम्बर वडाको पनि हामीले सिफारिस खोजेको हो, उहाँले पनि सिफारिस पठाए पछाडि मात्रै यसलाई अगाडि बढाइएको हो। त्यो हिसाबले पनि हामीले अहिले पछिल्लो सामाजिक सञ्जालका कुराहरूमा आफ्नो पेट सफा नगर्ने मलद्वारलाई मात्रै ठुलो बनाएर हुन्छ भन्ने कुरा विषय आएको छ। हामीले त्यसलाई ठुलो बनाउन खोजेकै होइनौँ। यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्छु, फेरि पनि भन्छु मैले, हामीले काहीँ पनि चोभार गल्छीको दायाँ बायाँ ठुलो पार्ने अथवा फराकिलो पार्ने भनेर काहीँ पनि भनेका छैनौँ र प्राविधिक रूपमा त भन्न पनि मिल्दैन, किनभने यसको कुरा पुरातात्विकसँग जोडिएको छ, धार्मिक आस्था छ, सांस्कृतिक कुरा, ऐतिहासिक कुराहरूसँग छ भन्ने कुरा हामीले पनि विश्वास गरेरै यसलाई हामीले फराकिलो पार्ने कुरा काहीँ पनि भनेका छैनौँ। जम्मा नदीका बिचमा भएका जस्तो जसरी हामी अरू ठाउँमा पनि माटो सफा गरिरहेछौँ, अहिले मैले ड्रेजिङ कुरा गरेँ, माटो सफा गर्नलाई हामीले अब 71,000 घनमिटर अथवा 15,000 घनमिटर, 17,000 घनमिटर माटो सफा गर्ने त्यही लेभलमा यो ढुङ्गा पनि कम्ती 5वटा ढुङ्गा सफा गरौँ भन्ने मात्रै कुरा थियो र त्यो हिसाबले मात्रै हामीले कुरा गरेका थियौँ। तर अहिले बुझाइमा अलिकति समस्या भएको चाहिँ हो। यहाँहरूलाई हामीले फेरि पनि भने मैले यसमा हामीले त्यो पछाडि अहिले पनि नेपाली सेनासँग, गृह मन्त्रालयसँग, त्यसै गरी हामीले के अरे सहरी विकास मन्त्रालयसँग धेरै पटक छलफल गरेका छौँ र मान्यज्यूहरूसँग पनि योसँग सम्बद्ध पक्षहरूसँग छलफल गरेका छौँ। हामीले जोखिममा काम गर्नुपर्ने, बागमती सभ्यता अहिले पनि भने बागमती सभ्यता हामी तपाईँ हाम्रो सबैको सभ्यता, त्यसमा काम गर्नुपर्ने। त्यो हिसाबले पनि तपाईँहरू जति माया छ नि, मलाई यहाँ तपाईँहरू उपस्थित देखेर लागिरहेछ, यहाँ कति माया गर्नुभएको छ गल्छीलाई, त्यो माया हामीमा पनि छ। त्यो माया हामी त्यसो भला तपाईँलाई लाग्छ सरकारी कर्मचारीहरू गोलमाला गर्छन्, गर्न चाहिँ यिनीहरू सबै बदमासै हुन् भन्ने लाग्ला, तर त्यो लेभल नबुझ्नु अनुरोध गर्छु। हामीले गल्छी फराकिलो पार्ने भन्ने विषय बोलेका छैनौँ, गल्छी सफा फराकिलो पार्ने पनि होइन। त्यसको लागि यदि भोलि गर्नै परेछ भने पनि उच्चस्तरीय कार्यदल बन्ला, प्राविधिक टोली बन्ला, अथवा अब खानी भूगर्भ विभागका साथीहरूले अध्ययन गर्नुहोला, यसले जोखिम बढायो, जोखिम घटाउनु पऱ्यो भनेर हाम्रो राष्ट्रिय विपद जोखिम कार्य प्राधिकरणबाट उहाँले अध्ययन गर्नुहोला र त्यो पछाडि फर्दर केही काम होला। तर अहिलेको अवस्थामा चाहिँ हामीले त्यो कुरा सोचेका छैनौँ र मैले उठान भएका विषयवस्तु फेरि पनि यहाँहरूको जिज्ञासामा हामी भाग्ने छैनौँ, जिज्ञासासँग यहाँहरूसँग प्रश्न पार्न हामी यहीँ छौँ र यहाँहरूबाट उठेका विषयवस्तु हामी प्रश्न पार्ने नै छौँ भन्दै मैले अहिले यति विषय राखेँ। र अब के अरे हाम्रो माननीयज्यू पछाडि माननीयज्यूलाई पनि म सम्बोधन गर्दै आजको यो जुन सार्वजनिक सुनुवाई कार्यक्रम राख्नु भएको छ यसमा बागमती सभ्यतालाई बोल्ने अधिकार अवसर दिनुभयो, यसको लागि पनि यहाँलाई पुनः धन्यवाद दिँदै यहाँहरूको उपस्थितिप्रति फेरि नमन गर्छु। हस्त धन्यवाद, नमस्कार।
10 का सांसद एवं पूर्व खेलकुद मन्त्री माननीय राजेन्द्र कुमार केसीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अहिले हामी एकदमै महत्त्वपूर्ण यो सार्वजनिक सुनवाईको क्षणमा छौँ र यसमा चाहिँ हाम्रो वक्ताज्यूहरू यहाँ अगाडि हाम्रो अभिभावकको रूपमा हुनुहुन्छ र उहाँहरूमा चाहिँ हाम्रो थुप्रै यहाँ चाहिँ उपस्थित हुनुभएका महानुभावहरूको विचार होला। त्यो विचार सँगसँगै आचार संहितालाई पनि पालना गर्नुपर्ने रहेछ र हाम्रो सार्वजनिक सुनवाईमा सकेसम्म एक एक हात उठाएर मात्रै तपाईँहरूले चाहिँ आफ्नो जिज्ञासा, प्रश्न, विचार चाहिँ राख्न सक्नुहुन्छ। त्यो पनि कसलाई के विषयमा चाहिँ राख्न खोज्नु भएको हो त्यो कुरा चाहिँ प्रश्न गरिदिनु हुन म चाहिँ हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बोल्न सकिसकेपछि मात्र आफ्नो नाम पनि त्यसमा चाहिँ स्पष्ट रूपमा चाहिँ राखिदिनु हुन म अनुरोध गर्दछु। र त्यस्तै गरी सहभागी नागरिक धेरैमा प्रश्नहरू आउन सक्छ, तर समय हामीसँग निश्चित भएकोले चाहिँ त्यो समयलाई चाहिँ ख्याल गरिदिनु हुन म टु the point छोटो मिठो राखिदिनु हुन म अनुरोध गर्दछु। र आफूभन्दा पहिला कसैले चाहिँ सोही विषयमा चाहिँ बोलिसक्नु भएको छ भने चाहिँ त्यसलाई फेरि फेरि नदोहोऱ्याइदिनु हुन पनि अनुरोध गर्दछु। र त्यस पछाडि सहभागीहरूले चाहिँ बिना आधार कसैप्रति लाञ्छनाहरू भाषाको प्रयोग गर्ने पाइने छैन, त्यो नगर्नु हुन पनि अनुरोध गर्दछु। र सुनवाईका वक्ता तथा सहभागीहरूलाई उत्तेजित पार्ने वा बढाउने भावनाबाट भनाइहरू राख्न नहुने कुराहरू पनि यहाँ म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी सार्वजनिक सुनवाईलाई चाहिँ केन्द्रित गरेर चाहिँ केही विषयलाई केन्द्रित गरेर मात्रै विषयहरू चाहिँ उठान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र 5 जना सहभागीहरूबाट प्रश्न आइसकेपछि वक्ताहरूबाट त्यसको जवाब एउटा सम्बोधन गर्ने हामी गर्दछौँ। र पालै पालो हात उठाएर मात्रै, अब धेरैजनाले हात उठाउनुहुन्छ होला, हात उठाएर मात्रै प्रश्न राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रिपोर्टको लागि चाहिँ म वडा सचिव हाम्रो रमेशजीलाई चाहिँ अनुरोध गर्दछु। त्यसै गरी माइक व्यवस्था गर्नको लागि हाम्रो प्राविधिक साथीहरूलाई अनुरोध गर्दछु। दुईजना अब यसो गर्नु पर्ला, यहाँ चाहिँ पहिला अनि त्यसपछि हाम्रो पञ्चुलाल सरले चाहिँ उठाउनु भएको छ। एकैछिन अब दुईजनाको लागि यो चाहिँ गरौँ अनि त्यसपछि हामी चाहिँ तपाईँलाई दिन चाहन्छु।
नमस्कार, जोजोल्पा।
अलिकति
म नजरराम महर्जन, किर्तिपुर वडा नम्बर 5, म पत्रकार हुँ। सामाजिक सञ्जालमा मैले आफ्नो विचार पनि राखेको छु। अहिले यहाँ चाहिँ धेरै कुरा थाहा पाएँ कि यो गल्छी फोड्ने छैन, फोड्दैन भन्ने कुरो गर्नुभयो। यो साह्रै राम्रो कुरो हो। यदि यो गल्छीको ढुङ्गा दायाँ बायाँ फोड्ने हो भनेदेखि हामी ज्यान दिन तयार भएर आएको हौँ। यो कुनै हालतमा हुँदैन। अब एउटा कुरा मैले भन्न चाहेँ छोटकरीमा, 5वटा ढुङ्गा फोड्ने भन्नुभयो, त्यो 5वटा ढुङ्गा बगाएर ल्याएको ढुङ्गा हो कि यहाँ प्राकृतिक रूपमा उब्जिएको ढुङ्गा हो? यदि प्राकृतिक रूपमा उब्जिएको ढुङ्गा हो भने त्यसलाई छुन पाउँदैन, हामी छुन दिँदैनौँ। होइन, बगाएर ल्याएको माटो हो भनेदेखि के हामी किर्तिपुर नगरपालिका र ललितपुर नगरपालिका मिलेर श्रमदानबाट त्यो हामी झिक्न सक्दैनौँ? धरानको हर्क साम्पाङले त्यत्रो त्यत्रो श्रमदानबाट गर्न सक्छ होला। हाम्रो मेयर साहब पनि यहाँ हामीलाई आह्वान गर्नुहोस्, हामी जाने श्रमदान गर्न आउन तयार छु। हाम्रो गाडी छँदैछ, डोजर छँदैछ, त्यो सेनालाई किन दुःख दिने? सेना भनेको हाम्रो सिमाना रक्षाको लागि हो, यस्तो सानोतिनो कुराको लागि होइन। त्यसैले यदि यो हो कि हुन्न, पुरातत्ववाला विज्ञहरू ल्याएर त्यो जचाउने, यो प्राकृतिक हो कि बगाएर ल्याएको ढुङ्गा हो? यदि बगाएर ल्याएको हो भने नत्र छ भने त्यो ढुङ्गा पनि नि छुन दिनु हुँदैन। त्यसलाई हटाउनको लागि बरु चाहिँ हामी श्रमदानबाट, हामी पुरा पाङ्गाली गुठीबाट ल्याएर जाने यहाँ श्रमदान गराउन तयार छु। किनभनेदेखि यो भूमि भनेको हाम्रो धार्मिक सांस्कृतिक, हामी वर्षको 4 चोटि यो ठाउँमा हामी पूजा गर्न आउँछौँ। हरेक मङ्गलबार हाम्रो आस्थाको देवता हो यो। त्यसैले यो कुनै पनि हालतमा जाने उ गर्न दिनु हुँदैन। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
उपस्थित सम्पूर्ण चोभारको गल्छी प्रेमी, सम्पदा प्रेमी, अभियन्ता, राजनीतिक दलका प्रतिनिधिज्यूहरू र सामाजिक अभियन्ताज्यूहरू र मञ्चमा आसीन नेतृत्वगण सबैलाई अभिवादन टक्राउन चाहन्छु। यो आजको सुनवाई कार्यक्रम हेर्दाखेरि नेपालको आर्थिक विकास, भौतिक विकास, सामाजिक विकास यस्ताको लागि चाहिँ छलफलमा गरेको भए कति मजाक हुन्थ्यो, कति रमाइलो बहस हुन्थ्यो। तर चाहिँदै नचाहिने बहसमा यत्रो मान्छेको समय खर्चिनु पर्यो, योभन्दा दुःखद विषय मलाई चाहिँ के लागेको छ। चोभार गल्छीमा समस्या नै होइन, चोभार गल्छी समस्यै होइन, समस्या खोला मिचेर घर बनाउनेहरूको हो। समस्या घर मिचेर बनाउनेको समस्या हजारौँ लाखौँ वर्षदेखि निरन्तर बगिरहेको मञ्जुश्री गल्छीमा दोष देखाएर करोडौँ बजेट सिध्याउने योजना हो। सिम्पल कुरा, साधारण मैले बुझेको कुरा। अब ढुङ्गाको पन्थाउने भनेर चाहिँ उहाँहरूले चाहिँ अहिले चौडा पार्ने कुराबाट ढुङ्गा झिक्न आएको छ। ढुङ्गा झिक्न दियो भने चौडा पार्ने उहाँहरूको योजना। त्यसो हुनाले ढुङ्गा यहाँको पानीको बहाव यत्रो, यहाँको मान्छे मलाई लाग्छ यहाँको सहभागी सबैलाई थाहा छ यहाँको बहाव कति स्पिडमा जान्छ भन्ने कुरा। बगाएर ल्याएको ढुङ्गा त्यहाँ अड्किन्छ, अड्किन्छ। ल जवाब दिनुहोस् त तपाईँहरूले। बगाएर ल्याएको ढुङ्गा त्यो प्रवाहमा रोकिने कुनै ढुङ्गा हुनसक्छ? त्यसो हुनाले त्यो जाँच्नै पर्दैन। त्यहाँको प्राकृतिक ढुङ्गा हो, चलाउन पाइँदैन, छलफलको आवश्यक छैन। त्यसो हुनाले अर्को वडा अध्यक्षज्यूले चाहिँ सिफारिस दिनुभएको रहेछ, सङ्गम सक्षम बस्ती किर्तिपुर 6 नम्बर वडामा परेको कहिले? आखिरमा उहाँले इमान्दारीपूर्वक भन्नुभएको छ, या एकीकृत बागमती सभ्यताले उहाँहरूले 6 नम्बर वडाले सिफारिस नदिएको भए आजको कार्यक्रम आवश्यकै थिएन। उहाँले सिफारिस दिनुभएको रहेछ। जनताको समस्या समाधान गर्नको लागि जनताको चाहिँ सिफारिस दिँदाखेरि आँखा चिम्लेर दिनुपर्ने समस्याको सिफारिस चाहिँ धेरै दिन अध्ययन गर्नुपर्छ। यत्रो ऐतिहासिक गल्छी चाहिँ व्यवस्थापन गर्ने बेलामा उहाँले केही छलफल आवश्यक ठान्नु भएको समस्या यति मात्रै हो मैले देखेको। त्यसो हुनाले यहाँहरू सबै अभिभावक हुनुहुन्छ, पार्टीका एकदम लिडरसिप हुनुहुन्छ, हाम्रो चाहिँ सभासदज्यू पनि हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ। मलाई लाग्छ उहाँहरू सकारात्मक हुनुहुन्छ, यो गल्छी चलाउनु हुन्न भन्ने कुरामा सकारात्मक हुनुहुन्छ। तर उहाँहरूलाई माथिको के प्रेसर छ मलाई थाहा छैन। त्यो प्रेसरले उहाँहरूलाई चाहिँ बोल्न चाहिँ अप्ठ्यारो परिरहेको जस्तो मलाई महसुस भएको छ। तर नडराउनुहोस् भन्ने म चाहिँ उहाँहरूले आह्वान गर्न चाहन्छु। म यहीँ हाम्रो राजन केसी दाई हुनुहुन्छ, उहाँलाई म स्मरण गराउन चाहन्छु। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा चोभारमा सुकुम्बासी बस्ती बसाउनुको लागि ल्याइसकेको सामग्री हटाउन म माओवादीको त्यति बेलाको नेतृत्वको हिसाबले उहाँहरूको नेतृत्व, एमालेको नेतृत्व र राप्रपाको नेतृत्व गरेर मैले नेतृत्व गरेर त्यो आन्दोलन गऱ्यौँ र हामी सफल भयौँ। चोभारमा सुकुम्बासी आएन, चोभारमा सुकुम्बासी आएन। त्यस हुनाले मैले यहाँनिर जोडेँ एमालेका साथीहरूलाई विज्ञप्ति निकालेर चाहिँ सकारात्मक सन्देश त दिनुभएको छ। तपाईँहरूकै प्रधानमन्त्री हुन्छ, गएर भेटेर एकचोटि रोक्न लगाउनुहोस् त, यो छलफल आवश्यकै छैन। किन राजनीति गरिराख्ने लामो? प्रधानमन्त्री तपाईँहरूको हुनुहुन्छ नि। यो प्राधिकरण, यो चाहिँ यो के बागमती सभ्यता एकीकरण विकास समिति, यो वडा कार्यालय, नगरपालिका केही आवश्यक छैन। प्रधानमन्त्रीले भो यो ऐतिहासिक र पौराणिक महत्त्वको सम्पदा चलाउनु हुँदैन, यो समस्या होइन भन्दै पुग्नेमा यत्रो समय खर्चेर राजनीति किन गरिराख्नु पर्ने? त्यस हुनाले म आग्रह गर्न चाहन्छु, समस्या चोभारको गल्छी होइन, समस्या यो खुला मापदण्ड मिचेर घर बनाइएका, अब शब्द प्रयोग नगरौँ भन्छु, यही भूमाफियाहरूको समस्या हो। त्यस हुनाले यो चोभारको गल्छीको यो इतिहाससँग जोडिएको, पौराणिक महत्त्वसँग जोडिएको इतिहास, हाम्रो चाहिँ यो नेपाल मण्डलको सभ्यतासँग जोडिएको चाहिँ सम्पदा समस्या हुँदै होइन, यसमा चलाउन आवश्यकै छैन। बालुवा र माटोको कुरा गर्नुहुन्छ, त्यो बालुवा माटो अडिन्छ त्यहाँनिर, त्यो स्पिडमा ढुङ्गा त ठुल्ठुलो त अघि भन्नुभएको साइजको ढुङ्गा त अड्दैन त्यहाँ, बालुवा माटो अडिन्छ त्यहाँ। त्यस हुनाले किनारा पनि चलाउनु पर्दैन, बालुवा पनि चलाउनु पर्दैन, माटो पनि चलाउनु पर्दैन, ढुङ्गा त झन् छुनै हुँदैन। म त यति भन्छु। त्यस हुनाले यो चाहिँ यहाँको आजको सार्वजनिक सुनवाईले यहाँहरू सबैलाई मेरो अनुरोध, यसमा गलत अर्थ नजाओस्। यो सार्वजनिक सुनवाईमा तपाईँहरूले उपस्थिति पुस्तिकामा सही गर्नुभएको छ, यो गलत अर्थमा प्रयोग गर्न सक्छ। मेरो अनुभव, हिजो सुखा बन्दरगाह पनि यसरी सार्वजनिक सुनवाई गरिएको थियो, सबैले हुन्न भनेर हस्ताक्षर गरेको प्रयोग गरेर यो सशस्त्र प्रहरी गौण राखेर निर्माण गरिएको छ, चोभारको सभ्यता सिद्ध्याइएको छ। त्यसो हुनाले म त आग्रह गर्छु, यो उपस्थिति पुस्तिकामा सही नगर्नुहोस्, यसको प्रयोग दुरुपयोग हुन सक्छ। म सम्भावनाको कुरा गर्छु। यसको अझ पछाडि उदाहरण म दिन सक्छु। त्रिभुवन विश्वविद्यालयमा कीर्तिपुरवासीले त्रिभुवन विश्वविद्यालय हुँदैन भनेर 99%ले हुँदैन भने एकजना जम्माले चाहिँ हुन्छ भन्ने एउटा कारिन्दा त्यति बेला त्रिभुवन विश्वविद्यालयमा काम गर्ने कर्मचारीले हुन्छ भनेको एकजना बाहेक अरू सबैले हुन्न भनेको कुरालाई दरबारमा लगेर सबैले हुन्छ भनेको पारेर त्रिभुवन विश्वविद्यालय स्थापना भएको छ। आजसम्म कीर्तिपुरवासीको अन्याय अत्याचार आजको दिनसम्म सम्बोधन भएको छ। म त डाउट, किनभने इतिहास पनि पढेको छु र म आफैले पनि भोगेको छु। सुख बन्दरगाह म आफैले नेतृत्व गरेको मैले भोगेको छु, त्रिभुवन विश्वविद्यालय मैले पढेको छु। त्यस हुनाले यो उपस्थिति पुस्तिका आजको सार्वजनिक सुनवाईले ढुङ्गा माटो झिक्न सफा गर्नलाई उहाँ आम सहमति लिएर आएको छु भनेर उहाँहरूले प्रतिवेदन बुझाउन सक्नुहुन्छ। त्यस हुनाले मेरो अनुरोध, मेरो यो व्यक्तिगत अनुरोध, मैले उत्तेजनामा पार्न खोजेको होइन, यो गलत दुरुपयोग हुन सक्छ। उपस्थिति पुस्तिकामा सही हस्ताक्षर बहिष्कार गर्नुभए उपयुक्त हुन्छ। र अन्तिममा यो चोभारको ऐतिहासिक गल्छी सम्पदा जगेर्ना गर्नको निमित्त माया गर्न यहाँसम्म आइपुग्नुभयो। थुप्रै काठमाडौँ, ललितपुर, भक्तपुरबाट थुप्रै सामाजिक अभियन्ताहरू यहाँ आउनु भएको छ। मलाई उहाँहरूप्रति धेरै म चाहिँ आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको यस्तै चाहिँ चासो चिन्ताले नै हाम्रो संस्कृति सभ्यता जगेर्ना हुनेछ। नभए चाहिँ सरकारमा बस्ने प्राविधिक नेतृत्वगण सबै अन्धा हुँदो रहेछ। त्यस हुनाले यो चोभारको गल्छी चाहिँ बचाउनको निमित्त यहाँहरू सबै पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यो सुनवाईले आजकै दिन चोभारको गल्छी नछुने निर्णय गरोस्, यही आग्रह गर्दै, यही अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
र छोटोमा चाहिँ राखिदिनु हुन अनुरोध गर्दछु।
म सुदेराज शिलाकार, म असन तेउडा वडा नम्बर 25बाट म यहाँ आउँदैछु। यो मेरो यो चाहिँ सरोकारको विषयबाट म यहाँ उपस्थित सम्पूर्णलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भनेदेखि म यो विषयमा धेरै अगाडिदेखि मैले सरोकार राखिरहेको। हिजो बाई चान्स मैले 106.6 नेवा एफएमबाट मैले हाम्रा यस आज यहाँ उपस्थित हुनुभएको छ हाम्रो जनप्रतिनिधिज्यू उपमेयर, उहाँले स्पष्ट रूपमा चाहिँ उहाँले भनिसक्नुभयो कि यो चाहिँ गल्छी भनेको गल्छीको चाहिँ समस्या होइन, यो जुन माथि चाहिँ जुन मेडिसिटी हस्पिटलदेखिको चाहिँ समस्या भएको भएर यो भूमाफियाको चाहिँ समस्या होइन, यो उनीहरूलाई चाहिँ बचाउनको लागि चाहिँ यो चाहिँ के यो कार्यक्रम ल्याएको भन्ने चाहिँ उहाँको धारणा भएको भएर विशेष गरी चाहिँ म आज यहाँ उपस्थित हुनुभएका यस कीर्तिपुर नगरपालिकाका उपमेयरज्यूलाई चाहिँ यो आफ्नो धारणा म राख्दिन म अनुरोध गर्दछु। र उहाँले चाहिँ अघि नै के भन्नु, नेपालका चाहिँ म यो शब्द चाहिँ प्रयोग गर्न बाध्य नै छु है। नेपालका प्रहरी है, यहाँ नेपालका चाहिँ यो कर्मचारी अनि भन्नुपर्दा यहाँका चाहिँ जनप्रतिनिधि सबै भ्रष्टाचारी नै हुन्, बेमान्ने हुन्, अनि अर्को डाका नै हुन्। त्यो भएको भएर यो हाम्रो यो हकिकत भएको तपाईँहरू हाँसिराख्नु भएको छैन हो। उहाँले अघि नै भन्नुभयो नि यो सबै मिसयुज भइरहेको छ के। यो सुख बन्दरगाह गएको बेला पनि म यहाँ आएको थिएँ, यस्तै सायद चाहिँ यस्तै चाहिँ सुनवाईबाट चाहिँ यो भएको भएर म यहाँबाट चाहिँ के खबरदारी गर्न चाहन्छु भने नि यहाँ नछुतिनु होला, यो ऐतिहासिक हो होइन, यो जस्ताको त्यस्तै छोड्नुपर्छ। यहाँ चाहिँ कसैको कुनै पनि आधारमा कुनै पनि बहानामा यहाँ छुयो भने यहाँ चाहिँ काठमाडौँमा रगतको खोलो बग्छ है, विचार गर्नुहोस् होला, तपाईँहरू विचार गर्नुहोस्। किनभने यहाँ धेरै हामीले छक्क्याउने कुरा भइरहेको छ। यहाँको तपाईँले भन्नुभयो नि नेपालको चाहिँ कर्मचारी चाहिँ के लुच्चा होइन अरे, हरेक चाहिँ अफिसमा जानुहोस् कर्मचारीहरू के छ यहाँ बिगारेको छ नि यो कर्मचारी तन्त्रले गर्दा भ्रष्टाचारी भएर तपाईँहरू जस्तो भ्रष्टहरू छ नि, अबको दिनमा सार्वजनिक सुनवाई गरेर तपाईँहरू जस्तो भ्रष्टहरूलाई चाहिँ यहाँ लखेट्नुपर्छ। तपाईँ के कुरा गर्नुहुन्छ? अनि जनप्रतिनिधिज्यूहरूलाई पनि तपाईँहरू चाहिँ जितेर आउनुहुन्छ, जनताको काम गर्ने कि पार्टीको काम गर्ने? तपाईँले पार्टीले जे जे भन्नुहुन्छ त्यो त्यो गर्नुहुन्छ, बकाइदा भन्नुहुन्छ होइन न, यो सरकारको विषय हो।
सर यस्तो
यदि यो पार्टीको गुलामी नभएको भए आजको सुनवाई कार्यक्रम गर्नु पर्थ्यो? तपाईँ भन्नु न। यदि जनप्रतिनिधिहरू जनताको काम गर्नेको भएको भए यो वडा नम्बर 6 बाट सिफारिस नदिएको भए यो सुनवाई गर्नु पर्थ्यो? तपाईँ आफै भन्नुहोस् न। त्यसो भएर जनप्रतिनिधि, सारा जनप्रतिनिधिहरूलाई म खबरदार गर्न चाहन्छु। अर्को कुरा, यहाँ चाहिँ मान्छेले विकास भन्छ, विकास के हो? हाम्रो काठमाडौँ महानगरपालिका बालनको जे जे कार छ, यहाँ 6 इन्चीको चाहिँ ढुङ्गा बिछाउने अनि सबै पानी चाहिँ बगाउने अनि पानीको बहाव हुँदैन। जोड के हो? अघिल्लो उहाँ भन्नुभयो नि कब्जेट भयो भने चाहिँ छ नि पेट खलास गर्ने के, यो चाहिँ मलद्वार चाहिँ ठुलो पार्दैन। साँच्चै हो, यहाँ यस्तै भइरहेछ। कब्जेट चाहिँ कता कता भइरहेछ, कब्जेट चाहिँ खुलाउने काम नगरेर यहाँ मलद्वार खोल्ने काम। खबरदार है, म खबरदार गर्न चाहन्छु, कसैले पनि सुन्न पाउँदैन। धन्यवाद।
ज्वजलपा सकसित। झीगु अस्तित्व मेटे याइन नि थन। झीगु अस्तित्व मेटे याइन, झी नेपाल सभ्यता, झीगु काठमाडौँ मण्डलयापट्टि झीगु धार्मिक स्थल चखुंबखुं तीर्थ, व गल्छी मखु, व झीगुपट्टि अस्तित्व, झीगु सभ्यताया प्रमाण खः। थुपिं भ्रष्टतय्सं, थुपिं भ्रष्टतय्सं वयाः चाहिँ आत्ममेटे याः वइन, न्हंकः वइन। झीत ह्यय्कः वःगु खः ना, ल्वहं न्यागः तछ्याः वं, न्यागः ल्वहं जक तछ्याः वं, न्यागः ल्वहं तछ्याः अधिकार दु ला इमिके? झी खय् भाषां खँ ल्हाये नि, हानं मथुइ वय्कलं। सरकारी कर्मचारीलाई चोर सम्झिनुहुन्छ, आफ्नो अस्तित्व मेटाउन आउनेलाई बाउ भन्ने, राजा भन्ने चोरै हो, तपाईँहरू चोरै हो। अनि जनप्रतिनिधिहरूलाई उहाँलाई पनि भन्छु, हरेक पटक उहाँहरू पार्टीको कुरा नसुनिदिनुहोस्। जनता, तपाईँ जनताको प्रतिनिधि हो, जनताको कुरा सुन्नुहोस्। धेरै भोगिसकेँ, धेरै जात्रा पर्वहरू आफ्नो अस्तित्व गुठी मेटाउनेमा धेरै भोगिसकेँ है मैले। ज्यान दिनलाई आएको हो। सानो छोरा छ, माया छैन मलाई। अब अस्तित्व मेटाउनेलाई छोड्दिनँ, कुनै हालतमा पनि छोड्दिनँ है। यो गल्छीमा मैले यार 3 दिन अगाडि यार यहाँ ब्यानर यो हाल्न आउँदाखेरि मलाई कैयौँको फोन आए, थर्काए, धम्काए, इन्डिभिजुअल कुरा गरे, यताउता कुरा घुमाउँदै त्यही कुरातिर लगे। डराउनेवाला छैन, रगतको खोला नै बग्ने हो दाइ, रगतको खोला नै। मुकुल मुलुङको एउटा त्यो घटनाले कति ठुलो रूप लियो, त्यसको 1000 गुणा ठुलो घटना हुन्छ। पाथिभरामा भएको घटना छ नि अस्ति, त्यसको 1000 गुणा ठुलो घटना हुन्छ यो अस्तित्व मेटाउन खोज्यो भने। स्वयम्भू पुराण हाम्रो धर्म स्थापना भएकै यहीँबाट हो। मञ्जुश्री गल्छी भन्नुहुन्छ, नसिका, यहीँबाट हाम्रो वज्रयान धर्म, हाम्रो हरेक धर्म यही काठमाडौँ मण्डलको स्वयम्भू पुराण सुरु भएकै यही गल्छीबाट हो। तपाईँहरू मेटाउन चाहनुहुन्छ? तपाईँहरू यताउता मिलिट्री आर्मी लाएर खोकना मान्छे लडाउन चाहनुहुन्छ? ज्यानको मतलब छैन होला तपाईँलाई हाम्रो, तर हामी छोड्नेवाला छैन। अब हामी यहाँ तल आएर लड्नेवाला पनि छैन, तपाईँहरूको घर घर आउने हो अब। अब यहाँ तल आर्मीसँग लड्ने होइन, तपाईँहरूको घर घर आउने हो। अब हामी तपाईँहरूको घरमा आएर घेर्ने हो, अब इट्टा हान्ने हो, ढुङ्गा हान्ने हो, तपाईँहरूलाई छोड्नेवाला छैन अब। ल छोडेर देखाउ त यो हाम्रो अस्तित्वलाई। त्यस कारणले गर्दाखेरि एक मुठी बालुवा पनि निकाल्न पाउँदैन। त्यहाँ ढुङ्गा, पञ्चलाल दाइले भन्नुभएको छ, त्यहाँ ढुङ्गा सुङ्गा केही बगेको छैन। त्यहाँ जे ढुङ्गा त्यहीँ छ। पानीको बहावभन्दा ठुलो मान्छेको बहाव, मान्छेले काम गर्ने हुन्छ? त्यति ठुलो तपाईँहरू सबै जग्गा मिचेर, गुठीदेखि सबै जग्गा मिचेर घर बनाउने तपाईँहरू घरभित्र पानी छ, घरभित्र पानी छिरेको होइन, पानीभित्र भतुवा छिरेको हो। त्यस कारणले गर्दाखेरि यहाँ छुन पाउँदैन है, खबरदार, होसियार तपाईँहरूलाई।
दोहोरिएका कुराहरू मैले अहिले फेरि पुनः तपाईँहरूमा चाहिँ हार्दिक अनुरोध के गर्न चाहन्छु भन्दाखेरि, शिष्टाचारको विषयलाई चाहिँ केन्द्रित गरेर मात्रै बोलिदिनु हुन अनुरोध गर्दछु र विषयलाई चाहिँ नदोहोऱ्याइदिनु हुन पनि म पुनः एकपटक हार्दिक अनुरोध गर्दछु।
टोपजीलाई भन्छु, तपाईँ इन्जिनियर होइन त? कुन युनिभर्सिटीबाट हो? होइन, मेरो प्रश्न, अहिले मैले तपाईँलाई त्यहाँ पुलमा पनि भने, समस्याको जड घुँडामा छ, पेटको उपचार गरिराख्नु भएको छ भने याद छ है? यो नखु खोलाको मुहान थाहा छ तपाईँलाई? थाहा छ? ल, त्यो त तपाईँले त्यो पहिला डिजाइन गर्दाखेरि यस्ता कुरा याद गर्नुहोस्। 48 स्क्वायर किलोमिटरको क्याचमेन्ट एरिया छ, त्यहाँ सबै खोद्रिया छ गिटी। त्यो बाटो यो चाहिँ नि के अरे टिप्पर हिँड्ने बाटो के गरेको छ, त्यो रिटेन्सन वाल यो चाहिँ नि तपाईँको बुङमती डोभान के अरे को चौबाटोमा चाहिँ नि त्यहाँदेखि रिटेन्सन वाल छ है, याद छ नि? त्यहाँबाट चाहिँ नि त्यो अस्तिको रुट कज एनालाइज गर्नुहोस्। त्यहाँ चाहिँ नि कहीँ थुनिएर त्यो एकैचोटि बाढी आएको चाहिँ नि मेरो आकलन हो। स्याटेलाइट डाटाले पनि त्यो प्रुभ गर्न बाँकी नै छ है, प्रविधि आइसक्यो। अब त्यहाँदेखि हेरेर ल्याउनुहोस्, त्यो बाहेक म अरू के भनौँ, बाँकी कुरा तपाईँलाई थाहै छ नि इन्जिनियर भएकोलाई।
लागि चाहिँ हामीसँग चाहिँ क्षेत्र नम्बर 10 का सांसदज्यूले चाहिँ केही कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उपस्थित हुनुभएका जनप्रतिनिधि साथीहरू र सम्पूर्ण उपत्यका हाम्रो पाटन र काठमाडौँका अभियन्ताहरू, सम्पूर्ण महिला तथा सज्जनवृन्दलाई सर्वप्रथम म जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। र म पनि यो चोभारमै जन्मेको, चोभारमै हुर्केको। अहिले यहाँ धेरै साथीहरूले पार्टीलाई के के पनि भन्नुभयो, होइन? पार्टीले गर्यो भनेर मलाई त्यो लाग्दैन। मैले देखेको यो गल्छी, म बच्चा हुँदाखेरि त्यो चाहिँ झोलुङ्गे पुलमा बसेर हामी खुट्टा डुबाउँथ्यौँ ठुलो भेला आएको बेलामा। यो समस्या यहाँ ढुङ्गाले पनि भएको छैन, यो समस्या दायाँ बायाँ कसै केही पनि भएको छैन। यो समस्या अगाडि चाहिँ बागमतीको बेल्ट अलिकति बढ्यो, घरहरू चाहिँ च्यापेर बनाए, त्यसपछि यहाँ समस्या हो। कोही साथीहरूले रगत पनि बगाउनु पर्दैन,
कोही साथीहरू धेरै चर्किनु पर्दैन, यो बन्दैन। म यहाँको सांसद हो, कसैले यहाँ चलाउन पाउँदैन। यहाँ धेरै ठुलो राजनीति गर्न जरुरी पनि छैन। तपाईँहरूलाई म अभियन्तालाई भन्छु, म यहाँको 3 पटकको सांसद हो, यो मेरो घर हो, मेरो थलो हो, यहाँ कसैले चलाउँदैन। एउटै कुरा के भएको भने चाहिँ त्यो ल्याब स्कुलदेखि नै त्यो बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो र उतापट्टि चाहिँ धेरै चाहिँ अब यो चाइनिजहरूको एउटा प्रोजेक्ट पनि छ, त्यहाँ माटो देख्नुभयो। बागमतीले आफ्नो लय लियो भने चाहिँ यो सजिलैसँग पानी आउँछ। यो तल केही पनि गल्ती भएको छैन, कसैले पनि एउटा ढुङ्गा पनि फोड्न पाउँदैन, कसैले ब्लास्ट गर्न पनि पाउँदैन, कसैले ब्रेकर लाउन पनि पाउँदैन। तपाईँहरू ढुक्क हुनुहोस् न, मैले बोलिदिएको छु। अब यहाँ धेरै कुरा राजनीति गरेर उसले उसलाई गाली गरेर उसले उसलाई गाली गरेर, मलाई पनि थाहा छ यहाँको सभ्यता, यहाँको कुरो मलाई पनि थाहा छ। म यहीँ जन्मेको, हामी चाहिँ सुन्देरी घाटको चाहिँ उसबाट चाहिँ सुन्देरी घाटको चाहिँ पुलबाट, झोलुङ्गे पुलबाट पानी बाढी आयो भने हात डुबाएर त्यहाँ खेल्थ्यौँ। यहाँबाट पनि हात डुबाएर तपाईँहरूले पनि देख्नुभयो होला, कतिपय मेरो उमेरभन्दा तलका साथीहरू होला। अहिले यो कुरा के भएको भने गत साल एउटा अविरल वर्षाका कारणले केही घटना डकुमा भयो। त्यसपछि सरकारले के भन्यो भने त्यहाँ गल्छीका कारणले केही रोकिएको हो कि भनेर उनले गर्छु भने पनि छैन। या इन्जिनियरलाई गाली गर्नुपर्ने कुरा पनि छैन, राजनीतिलाई गाली गर्नुपर्ने छैन। सरकारले गल्छीको कारणले त्यो रोकेको हो कि भनेर त्यहाँ चाहिँ आर्मीलाई सरकारले चाहिँ उसको चाहिँ तपाईँले गरिदिन सक्नुहुन्छ कि भनेपछि आर्मीले चाहिँ यसमा चाहिँ आएर हेरेको हो। मलाई थाहा छ, मेरो चाहिँ गृहमन्त्रीसँग पनि कुरा भएको छ, सिएनसीसँग पनि। मैले के भनेको छु भने यो उपत्यकामा कुनै हालतले मञ्जुश्री, हामीलाई सबैलाई थाहा छ, मञ्जुश्रीले उपत्यका जम्मै चाहिँ डुब्दाखेरि यो काटेर उपत्यकामा पानी चाहिँ फालेको भन्ने हाम्रो इतिहासमा पनि छ। त्यसकारण तपाईँहरू ढुक्क हुनुहोला। तपाईँहरूले धेरै कुरो चर्काचर्की गरेर यहाँ रगत र के के बगाउने जरुरी पनि छैन। यहाँ कसैले ब्लास्ट पनि गर्दैन, यहाँ कसैले ब्रेकर पनि लाउँदैन। मैले आज तपाईँहरूको अगाडि बोलेको छु, म यो क्षेत्रको सांसद हुँ। जहाँसम्म मैले त के भनिरहेको छु, पल्खुदेखि अलिकति सफा गरेर वाइट गरेर आऊ। पल्खुबाट वाइट गर्दै गर्दै त्यो चाइनिजको जुन चाहिँ अहिले त्यहाँ बिछिया छ, उतातिर धेरै चाहिँ अग्लो भयो चाहिँ माटोको कारणले त्यो पनि जम्मै सफा गरिदेऊ। र इन्डियन स्कुलका कारणले पनि यो अलिकति भएको छ, साँघुरो भएको छ, तपाईँले देख्नु भएको छ। तपाईँहरूको जति पाटनवासीको सरोकार छ, हामी काठमाडौँवासीलाई पनि त्यत्तिकै सर छ। यो सम्पदा हो, यो इतिहास, यो उपत्यकाको वासीहरूको ठुलो सम्पत्ति हो, सम्पदा हो। त्यसलाई हामी डिस्ट्रोय गर्न चाहँदैनौँ। साथीहरूले अमूल्य समय दिएर यहाँ आउनुभयो। साथीहरूको अत्यन्त चिन्ता छ यो राष्ट्रप्रति, यो सभ्यताप्रति, हामी पनि त्यही हो। तर यहाँ त जनप्रतिनिधि अन्धा भयो भने पनि सुने, को अन्धा भयो? अन्ध को भयो? हामी यहाँ जिउँदैछौँ, यहाँ उभिएका छौँ, यहाँ अन्धो पनि हुँदैन, कसैलाई गाली गर्नु पनि परेन, यो कसैले पनि छुँदैन। म तपाईँहरूको अगाडि चाहिँ वचन दिन्छु, एउटा ब्रेकर पनि लाग्दैन, एउटा चाहिँ ब्लास्ट पनि हुँदैन। पानीको बहावलाई यो इन्डियन स्कुलदेखि माथि ठुलो पारेर चाहिँ यो बहाव जान सक्छ, पानीले आफ्नो गति लिन सक्छ भन्ने एउटा कुरो छ। उता जे पनि गर, यतातिर केही हुँदैन। यति मैले तपाईँलाई भन्न आएको हुँ। मेरो एउटा मिटिङ पनि छ, तपाईँ ढुक्क हुनुहोस्, चर्केर ठुलो ठुलो राजनीति भाषा यहाँ गर्नु पर्दैन। यसलाई कुनै हातले नै छुन नदिने मेरो जिम्मामा ढुक्क भएर जानु।
धन्यवाद, धन्यवाद। हजुर, थाहा पाएँ। गर्न नदिने सबैको सहमति। म आग्रह गर्न चाहन्छु, आफ्नो सिटमा बस्दिनु हुन अनुरोध गर्दछु। म आफ्नो आफ्नो स्थानमा बस्दिनु हुन अनुरोध गर्दछु। सर, आफ्नो आफ्नो स्थानमा चाहिँ बस्दिनु हुन अनुरोध गर्दछु।
ऋषिका छुन पाउँदैन, अस्तित्व मेटाउन पाउँदैन। राष्ट्र जनप्रतिनिधि मुर्दाबाद,
सर, शान्त शान्त भइदिनु हुन अनुरोध गर्दछु। अझै विचारहरू पोखाउने हाम्रो चाहिँ योजना छ, त्यसले गर्दा चाहिँ अगाडि नआइदिनु हुन म अनुरोध गर्दछु।
हसराज सायमकोटी मुर्दाबाद। अस्तित्व मास्न पाइँदैन,
आग्रह गर्न चाहन्छु, प्लिज बस्दिनु हुन अनुरोध गर्दछु। सबै महानुभावहरूलाई बस्दिनु हुन म अनुरोध गर्दछु। आफ्नो आफ्नो स्थानमा बस्दिनु हुन हार्दिक अनुरोध गर्दछु। शान्त भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हेलो, एकछिन साथीहरू, एकछिन शान्त बस्दिनु, एकछिन प्लिज, प्लिज शान्त बस्दिनुहोस्। ल बस्नुहोस्, ल बस्नुहोस्। ल साथीहरू, अलिकति उता बस्नु।
कोही पनि भन्ने बित्तिकै जाने होइन, सबैको सुन्न पाउनुपर्छ, सबैले सबैको सुनेर मात्रै जानुपर्छ। कार्यक्रम सकिएको हो, कार्यक्रम नसकिकन जान पाउनुहुन्न मान्यज्यू। मान्यज्यू, सबैको सुनेर जानु,
शान्त भइदिनु हुन अनुरोध गर्दछु। एकछिन बस्दिनु हुन अनुरोध गर्दछु।
सबैको सुनेर जानुपर्छ मान्यज्यू, जान पाउनुहुन्न। जनताको आवाज सुनेर जानु पाउनुपर्छ तपाईँले, सबैको मात्र भनेर जाने होइन, जनताको पनि कुरा सुनेर जानुहोस्, अरू जनताको पनि सुनेर जानुहोस् मान्यज्यू, तपाईँले संसदमा उठाउनुपर्छ।
प्लिज बस्दिनु हुन अनुरोध गर्दछु। सबैजना बस्दिनु हुन अनुरोध गर्दछु। कृपया सम्पूर्ण महानुभावहरू आफ्नो आफ्नो कुर्सीमा बस्दिनु हुन आग्रह गर्दछु।
के आफ्नो सांसदलाई भनेर रिसाउनु भएको हो कि क्या हो यो? किन रिसाउने? होइन, उहाँले सुनेर जानु। तपाईँको मात्र सांसद होइन, देशको 275 जना सांसद नेपालभरिको सांसद हो। के भन्नुभएको यो? सबैको सांसद हो। के को तोसीमाको कुरा गरे? हामी नेपाल मजदुर किसान पार्टीको पनि यहाँ सुन्न आएको। नेपाल मजदुर किसान पार्टीको पनि प्रेस विज्ञप्ति आउँदैछ, भन्नुहोस्, सबैको सुनौँ, सबै पार्टीको सुनौँ। के आफ्नो सांसदलाई भन्यो भने रिसाउने? जनताको सांसद हो भने जनताको कुरा सुनेर जानुहोस्, संसदमा कुरा उठाउनुहोस्, जनताको आवाज संसदमा जानुपर्छ। सबैको सुनेर जानुहोस् मान्यज्यूहरू, बस्नु पाउने। यो सार्वजनिक सुनवाई सकिएको हो, जनताको, सबै जनताको यहाँ कुरा आउनुपर्छ, यहाँ सबै पार्टीहरूको पनि आउनुपर्छ।
हजुर, यस्तो खलबली रह्यो भने चाहिँ हाम्रो यो सुनवाई चाहिँ हामीले अब अलिकति गाह्रो हुन सक्छ।
गोली फेर्ने होइन,
त्यसले गर्दा चाहिँ प्लिज तपाईँहरू चाहिँ बस्दिनु हुन अनुरोध गर्दछु।
मान्छे नै नचिन्ने मान्छे तोसीमाको हाउबुजीबाट कोही पनि डराउँदैन, यहाँ सत्ताको हाउबुजीबाट पनि कोही डराउँदैन। सत्तासीनहरू होसियार।
पासापिं, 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 जिगु छकः खँ न्यनादिसँ, प्लिज। पासापिं, तंचाइदी मते। साथीहरू, कृपया, हाम्रो सार्वजनिक सुनवाई चाहिँ सकेको छैन। तपाईँहरूको माग बमोजिम, तपाईँहरूको इच्छा अनुसार हाम्रा माननीय यहाँ बसिसक्नु भएको छ। कृपया तपाईँहरू पनि आफ्नो सिटमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र हाम्रो सार्वजनिक सुनवाई चाहिँ सकेको छैन, अब पुनः हाम्रो सञ्चालन हुनेछ। कृपया बसिदिनु होला, शान्त भएर बसिदिनु होला।
यो नसी छाप यो काठमाडौँको मात्र होइन, देशभरिको हो, नेपालको सभ्यता हो।
कृपया बसिदिनु हुन अनुरोध गर्दछु कि।
हामी पनि तयार छौँ, माइकमै कुरा गर्न तयार छौँ। कसैको धम्कीबाट डराउँदैन, सत्ताको धम्कीबाट डराउने मान्छे होइन हामी। शासकहरूको धम्कीबाट डराउने होइन जनता। शासकहरूको धम्कीबाट डराउँदैन अब जनता। झुक्क्याउन सक्दैन, गोली फेर्न पाउँदैन कुनै पनि मान्यज्यूहरूले।
सम्पूर्ण आदरणीय जन
यहाँ सांसदको धङधङ्गीबाट कोही आउनुहुन्छ?
म भन्छु, आदरणीय जनसमुदाय, म एउटा कुरा, एउटै दुई तिनवटा सेन्टेन्स मात्रै भन्छु, धेरै म लामो कुरा बोल्दिनँ। तपाईँले सायद तपाईँहरूको भ्रमहरू चिन्नको लागि यो कार्यक्रम राखेको हो आज। म तपाईँलाई एउटै कुरा मात्रै भन्छु है, एउटै कुरा मात्रै। म यो गल्छीको विषयमा सानो हुँदादेखि मैले पनि यहाँ खेल्ने ठाउँ हो, खेल्ने ठाउँ हो। म के भनिरहेको छु भनेदेखि हरेक मिडियामा मलाई सोद्धाखेरि मैले एउटै जवाफ दिने गरेको छु कि गल्छी छुने त पर जाओस्, त्यो 5वटा ढुङ्गा म स्थलगत निरीक्षण गरेको छु। मैले तपाईँलाई फोटो पनि देखाउन सक्छु। मैले के भनेको छु भनेदेखि त्यो बगेर आएको ढुङ्गा पनि होइन, त्यो पुरापूर्वकालदेखि त्यहाँ बसेको ढुङ्गा हो, त्यसलाई छुन पाउँदैन। मैले हरेक मिडियामा हिजो नयाँ पत्रिकाले मलाई सोधेको थियो, मैले त्यही जवाफ दिएँ। त्यहाँ आर्मीहरू आउनु भएको थियो, कर्णेल साहब आउनु भएको थियो मकहाँ, उहाँलाई पनि मैले त्यही भने, गलत, त्यो छुनै दिँदैन हामी। यदि पहिरो गएको छ भने त हामी स्थलगत निरीक्षण गरौँला, नभए त हामी ढुङ्गा छुन पनि दिँदैनौँ, ब्लास्ट त के छुन पनि दिँदैनौँ भनेको छु मैले स्पष्टसँग। हाम्रो वैकुण्ठजी छ, उहाँसँग बारम्बार कुरा भइरहेको छ, मिडियामा बोलिरहेको छ। मैले बोलेको मिडियामा तपाईँले सुन्नु भएन होला। फेरि यहाँ सिफारिस मैले दिएको होइन, पुरा सुन्नुहोस्, सिफारिस मैले दिएको होइन, त्यसमा सिफारिस जसले दिए पनि छुन दिन्न भनिसकेपछि कुरा सकियो नि त। यदि त्यहाँ डोजर आयो भने त त्यसको तल सुत्ने व्यक्ति म हुन्छु पहिला। ल आउँछु म, त्यो ढुङ्गा चलाउँ, त्योभन्दा माथिको मलाई थाहा छैन, त्योभन्दा माथिको सल्लाह गरौँला। त्यो छुन मैले बोलिरहेको छु मिडियामा, हरेक मिडियामा बोलेँ, अहिले पनि यहाँ भन्छु, त्यो ढुङ्गा हामी एक टुक्का पनि, त्यो ढुङ्गा एक टुक्का पनि चलाउनु दिँदा भनिरहेको छु मैले। तपाईँ नभन्नुहोस्, चुप सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ आउनुहोस्, नगरपालिका आउनुहोस्, तपाईँसँग डिबेट गर्छु, म कुरा गर्छु। मैले भनेको तपाईँ सुन्नु भएन, त्यसमा त्यो छुन दिन्न भनिरहेको छु। 1 2 3 4 छुन दिन्न, ल 1 2 3 4 छुन दिन्न। ल आजको बैठक यहीँ समाप्त, आजको बैठक यहीँ समाप्त।
चाहिँदैन, चाहिँदैन। तपाईँको उतातिर मलाई सबै कुरा थाहा छ, उतातिर गएर चाहिँ आउनु क्या। यो कोर्टमा चाहिँ उतातिर मिलाउनु।
मानव मान्छे मानव मान्छे बचाउने कुरा होइन। हामी नेपाली जनता होइन,
टाइम छ क्या माथि।
अनि भनिदिनु पर्यो नि त हजुरले त। हामी पनि त नेपाली, मारिदिनुहोस् नि, मारिदिनुहोस्, तरबार ल्याएर काटिदिनुहोस्, कुरै नसुन्ने हजुर। के गरेको त यस्तो?
तपाईँले पहिला जसले सिफारिस दिएको त्यसलाई पहिला कारबाही गर्नु न।
यो मुखले भनेर हुँदैन के, सुन दिने भने मात्र हुन्छ।
यसको समस्याको सोल्युसन निकाल्नु पर्यो क्या, छुनै दिन्न गर्नै दिन्न।
कति मिठो मिठो बोल्छन् बोल्छन् नगरपालिकामा के गर्नुपर्छ तपाईँहरूले
गर्नुभन्दा अगाडि गर्ने क्या,
नगर्ने बाटा पनि तपाईँहरूले बनाउनु पर्यो। यो त तपाईँहरूले के संसदमा कुरा राख्नु पर्यो आजै गएर।
संसदमा छैन के
त्यो त जहाँ छ त्यो गर्नु पर्यो नि।
तपाईँ त्यहाँ यो आएर चाहिँ ब्लास्ट हुँदैन,
ब्लास्ट हुने होइन, छुनै पाउँदैन।
सुन्नै पाउँदैन।
यो मुखले मात्र राम्रो मिठो मिठो कुरो बोलेर भएन कि हामीलाई। अब किन नचिन्नु
मलाई चिन्नु भएको छ तपाईँले? मैले तपाईँको कुरा गर्छु।
छैन, हामी तपाईँ त हाम्रो मान्य हो तपाईँ, त्यही भएर त हाम्रो कुरा सुनिदिनु पर्यो भनेको।
त्यसो भए त भने मैले के भनेको सुन्नु
हाम्रो कुरा सुन्नु पर्यो त्यो जनताको।
सुने त मैले यहाँ तपाईँले गरिदिनु भयो, अब हुँदैन,
त्यही त त्यो बोलेर भएन। अब के गर्नुपर्छ तपाईँहरूले त्यो माथिबाटै गर्नु पर्यो।
आउँछ भने
यो सिफारिस कहाँबाट गयो? सिफारिस कहाँबाट गयो? हामी
सफा गर्ने।
तपाईँहरूको सल्लाह नभएको सिफारिस कहाँबाट गयो?
खोला कटान गरेर
होइन, के को सिफारिस गर्छ भने त्यहाँ गएर बसी हेर्नु पर्यो।
वडासँग स्पष्टीकरण माग्नु पर्ने हो कि खास?
केही सिफारिस गरेर
सिफारिस भनेर वडा छ झुनमालका वडा छ झोना।
खोला भएपछि दुईतर्फी तपाईँ खोलाले यता र उता कटान गरिसकेपछि तपाईँको चाहिँ त्यसलाई तपाईँ दुई पक्ष बसेर समाधान गर्नु पर्यो।
हिजो चाहिँ वडा सिफारिस
टोल भेलै छैन नि, टोल भेलै छैन।
सूचना आएर यो काम हुने सार्वजनिक सुनाइ भयो।
हरेक कुराको उसलाई अध्ययन गर्नुपर्छ। यस्तो
सिफारिस दिएको गल्ती
यो
गल्ती भयो है। व्यक्तिगत कुराको व्यक्तिगत कुराले कीर्तिपुर जोगाउन पाइँदैन।
यस्ता वडा चाहिँ हामीलाई चाहिँदैन। चोर वडा चाहिँ हामीलाई चाहिँदैन। चोर वडा चाहिँ हामीलाई चाहिँदैन। यस्ता वडा चाहिँ हामीलाई चाहिँदैन। अहिले आएर माफी वडा अध्यक्षले त सार्वजनिक रूपमा माफी माग्नै पर्छ। वडा अध्यक्षले सार्वजनिक रूपमा माफी माग्नै पर्छ। माफी माग्यो भने यसलाई हामी जनताले कारवाही गर्नेछौँ, होइन? कारवाही गर्ने। यस्ता वडा चाहिँ हामीलाई कामै छैन है। जबकि यस्तो ऐतिहासिक जस्तो धार्मिक जस्तो ठाउँमा यसलाई सिफारिस दिनलाई विचार गर्नु परेन।
नगरपालिकालाई पनि पठाइदियो, सांसदलाई पनि पठाइदियो, जनताको जनसुनवाई अब यही ठाउँबाट हुन्छ। जनताको
जबकि सामान्य सिफारिस दिँदा वडा चाहिँ अध्ययन गर्नुपर्छ। यस्ता चोर अध्यक्ष होइन, त्यस्ता चोर हो, चोरै हो, चोरै हो, यो भ्रष्टाचारी हो यो। यस्तो चोरहरूलाई यस्ता ठाउँमा राखेर हाम्रो घाटाको यति समस्या आउनु भनेको वडा अध्यक्षको मुख्य कारण हो। मुख्य कारण वडा अध्यक्षले सिफारिस दिएर कारण यो आएको। अहिले आएर त्यो वडा अध्यक्षले सार्वजनिक रूपमा माफी माग्नै पर्छ, माफी माग्नै पर्छ सार्वजनिक रूपमा। यदि सार्वजनिक रूपमा माफी मागेन भने हामी उनीहरूलाई छोड्नेवाला छैनौँ। त्यो निकालेर के छुन पनि दिँदैन हामी।
आउनुहोस् साथीहरू, आउनुहोस्, हामी सबैले आफ्नो कुरा राखौँ। यो सार्वजनिक सुनवाई होइन, यो नगरपालिकाको पेवा सुनवाई हो। त्यसकारण साथीहरू यता आउनुहोस्, यता आउनुहोस् साथीहरू, नगरपालिका भागेर जानुहोस्, सांसद भागेर जानुहोस्। हामी नेपाली जनताको लागि मतलबको विषय होइन। तिनीहरू जनताका सांसदहरू होइनन्, जनताका जनप्रतिनिधि होइनन् भन्ने कुरा आजको यो सार्वजनिक सुनवाईले देखायो। त्यसकारण हामी आफ्नै ढङ्गले अब सार्वजनिक सुनवाई होइन, जनताको जनसुनवाई सुरु हुनेछ। अब हामीले यो जलविनायकको यो क्षेत्रमा मात्र होइन, कीर्तिपुर नगरपालिकाको 10 वडामा हामीले यस किसिमको जनजागरण ल्याउन सकेन भने नेपाल सरकार, गृहमन्त्री, त्यो जोखिम व्यवस्थापन समितिले जबरजस्ती यही कीर्तिपुर नगरपालिकाले जतिसुकै मुख छोडे पनि उनीहरूलाई थाङ्नामा सुत्याएर त्यो काम सिध्याउनेछ। त्यसकारण हामी सचेत हुनुपर्दछ, सचेतको निम्ति हामी अगाडि बढ्नै पर्दछ। आज जनताको सार्वजनिक सुनवाई भनेर बोलाएर कोही पनि जनतालाई एक दुईजनालाई बाहेक कसैलाई पनि बोल्न नदिने, सांसद जस्तो व्यक्तिले आफ्नो गरिमा सम्झनु पर्दैन, आक्रोश गर्न पाइँदैन भन्न पाउँछ। संसदमा सांसदले कति गरिदिएको छ हामीले सुनेका थिएनौँ, छैनौँ। त्यसकारण यो जनताको समस्या हो। यो गल्छी हाम्रो सभ्यता हो, नेपालको सभ्यता हो। खालि जलविनायकको क्षेत्रको लागि मात्रै सभ्यता होइन, सिङ्गो नेपालको सभ्यता भएको कारणले गर्दा हामी आक्रोश हुन्छौँ, हामी आगो हुन्छौँ। जसले यो कामलाई कार्यान्वयन गर्न खोज्छ त्यसलाई आगोले पोल्ने पनि आँट हामी नेपाली जनतासँग छ। त्यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म नेपाल मजदुर किसान पार्टी यहाँ राजनीतिक दलहरूलाई पनि बोल्ने भनेर हामीलाई पनि बोलाएका थियो। त्यसकारण नेपाल मजदुर किसान पार्टीले सांस्कृतिक सम्पदा जोगाउनुको निमित्त हर तरहले हरेक क्षेत्रमा हामीले साथ र सहयोग दिइरहेका छौँ। फास्ट ट्र्याक हेर्नुहोस्, फास्ट ट्र्याकमा नेपाली सेना लगाएर नेपाली जनतालाई बन्दुक तेर्साएर फास्ट ट्र्याक निर्माण गर्न खोजिरहेका छन्। त्यसरी नै अहिले यो गल्छीमा पनि नेपाली सेनालाई जिम्मा दिएर, नेपाली सेनाले जिम्मा दिएर नेपाली जनतालाई बन्दुक तेर्साएर गल्छी फोड्ने प्रपञ्च रचिरहेका छन्। कुनै पनि हालतमा नेपाली जनताले, हामी किर्तिपुरवासी जनताले दिने छैनौँ। सांसदले बोल्नुभयो, आक्रोश गर्नु पर्दैन, कसैले पनि आक्षेप लगाउनु पर्दैन। वडा नम्बर 6 का वडा अध्यक्षले फागुन 21 गते किन सिफारिस गरियो खोलाको मापदण्ड, खोलाको व्यवस्थापन गर्नको लागि? त्यो सिफारिस जबसम्म फिर्ता गर्दैन तबसम्म वडा नम्बर 6 लाई पनि हामीले बाँकी राख्नु हुँदैन, माफी माग्नु पर्दछ। र यो पत्रको लागि फेरि पत्र पठाउनु पर्दछ। त्यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सार्वजनिक सुनुवाईमा आउनुभएका साथीहरू, म तपाईँहरूलाई विश्वस्त गर्न दिन चाहन्छु, कुनै पनि हातमा जसरी फास्ट ट्र्याक अहिले रोकिरहेको अवस्था छ, नेपाल मजदुर किसान पार्टी लगायत काठमाडौँ उपत्यकाका सबै जनताहरूको सहयोगले आज त्यो रोकिरहेको अवस्था छ। यहाँ पनि सुक्खा बन्दरगाहको लागि धेरै सङ्घर्ष भएको ठाउँ हो, तर कालान्तरमा सुक्खा बन्दरगाह बनाइछाड्यो। सुक्खा बन्दरगाह मात्र त्यहाँ सामान गोदाम गर्ने मात्र होइन, भारतीय सेना आएर बस्ने थलो पनि हुनेछ। त्यसकारण पनि हामीले यो क्षेत्रबाट फास्ट ट्र्याकको यो सुक्खा बन्दरगाह हटाउनु पर्दछ भनेर हामीले आवाज उठाइरहेका छौँ। यहाँका जनताहरूले आवाज उठाइरहेको थियो, तर तिनीहरूले यहाँका जनताहरू किर्तिपुरवासीहरूलाई कुन क्षेत्रमा फसायो फसायो, हामी त्यसमा फसिरहेका छौँ र तिनीहरूले सुक्खा बन्दरगाह निर्माण गरिछाड्यो। अहिले पनि यो क्षेत्रमा, यो गल्छीमा हिजोको नयाँ पत्रिकामा दियो नेपाली सेनाले 5वटा माथि ढुङ्गा फुटाउने रे। दायाँ बायाँको पर्खाल हाम्रो चट्टान भड्काउने होइन, पाँचवटाको ढुङ्गाको कारणले नै त्यो गल्छीको जीवित भइरहेको हो। त्यो त ड्याम हो, ड्याम। हामीले जसरी सिमेन्टको ड्याम लगाउँछौँ, त्यो त प्राकृतिक रूपले बनेको ड्याम हो। त्यो ड्यामको 5वटा ढुङ्गा हटायो भने कुनै पनि बेला यो गल्छी बगाउनेछ, हाम्रो जलविनायक मन्दिर बगाउनेछ, यहाँका बस्तीहरू पनि डुबानमा पार्नेछ। त्यसकारण ढुङ्गाको एक टुक्रा पनि हामीले निकाल्न दिनु हुँदैन। त्यसको निमित्त जस्तो सुकै समस्या पनि सङ्घर्ष गर्न हामी तयार हुनुपर्दछ। त्यसकारण म तपाईँहरू सामु नेपाल मजदुर किसान पार्टीले आज एउटा प्रेस विज्ञप्ति किर्तिपुर नगरले जारी गरेको छ। म तपाईँहरूले त्यो पनि सुनाउँछु र तपाईँहरूको कुरा पनि है, एक एकजनाले आफ्नो लागेको भावना, आफ्नो लागेको कुराहरू बताउनुहोस्। त्यसको हामी
पीडितहरू पनि आउनुहुन्छ है, उहाँलाई पनि राख्नुपर्छ।
सबैले राख्नु पाउनुपर्छ। अब किर्तिपुर नगरपालिकाको जनप्रतिनिधिले राख्न पाउने छैनन्, किनभने हामीले राख्न नदिएको मेयरले बोलिसकेपछि कार्यक्रम स्थगित भनेर भन्न पाउँछ? आफैले बोलाउने, आफैले कार्यक्रम सकाउने हो भने किर्तिपुर नगरपालिकाको डोजरमा बसेर भाषण दिएर भइहाल्यो नि, यहाँ आएर किन भाषण दिनु पर्यो? त्यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म नेपाल मजदुर किसान पार्टी किर्तिपुर नगर समितिले तयार गरेको विज्ञप्ति एकदम सान्दर्भिक छ, जनताको हितमा छ। यो गल्छीको विरोध, गल्छी निर्माण अवरोध हटाउने निर्णयको विरोधमा छ। नेपाल सरकार गृह मन्त्रालयले तुरन्त त्यो फिर्ता लिएन भने नेपाल सरकार र गृह मन्त्रालयको विरुद्ध पनि हाम्रो आवाज पुग्नुपर्दछ, पुर्याउनुको निम्ति हामी तयार हुनेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाल मजदुर किसान पार्टीको प्रेस विज्ञप्ति यसरी छ। प्राचीन सहितको प्राकृतिक र सांस्कृतिक सम्पदा चोभार कुइना गणेशको नक्सीकाप संरक्षण गरौँ। नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मिति 2082 जेठ 14 गते बसेको 32औं बैठक बस्यो। सो बैठकले चोभार नक्सीकाप साँघुरो भएको हुँदा गत वर्षको असोज 10 गतेदेखि 13 गतेसम्म परेको अविरल वर्षामा बागमती नदीको पानीको बहाव बढेको र काठमाडौँ उपत्यकाका बल्खु, कुलेश्वर, थापाथली, नखु लगायतका भूभाग डुबान भएको उल्लेख गरी त्यस प्रकारको अवस्था दोहोरन नदिन नेपाली सेनाको सहयोग लिएर चोभार नक्सीकापमा रहेको अवरोध हटाउने र त्यो काम सम्पन्न गर्न सहरी विकास मन्त्रालयलाई निर्देशन समेत दिएको सार्वजनिक भयो। किर्तिपुर नगरपालिका वडा नम्बर 6 र ललितपुर महानगरपालिका वडा नम्बर 18 को सिमानामा रहेको न्हसिकाप नेपालको सभ्यताको विकाससँग जोडिएको हामी सबैको ऐतिहासिक क्षेत्र हो। 2081 11 21 गते एकै दिन कीर्तिपुर नगरपालिका वडा नम्बर 6 र ललितपुर महानगरपालिका वडा नम्बर 18 का दुवै वडा कार्यालय ऐतिहासिक र प्राकृतिक सम्पदामा आँच आउने गरी बागमती सभ्यता एकीकृत विकास समितिलाई डुबान, पहिरो तथा खोला व्यवस्थापन गर्न सिफारिस समेत दिएको सार्वजनिक भयो। न्हसिकाप माथिको क्षेत्रमा भएको डुबान र क्षति गत वर्षको अविरल वर्षा र बागमती नदीको कारण भएको होइन। बस्ती विकास नै गर्न नहुने सो क्षेत्रमा बागमती नदी अतिक्रमण गरी अव्यवस्थित सहरी विकास गरिएको कारण भएको हो। यसमा नदीको किनाराको मापदण्ड विपरीत भौतिक निर्माण गर्नु स्वीकृति दिने सरकार र सम्बन्धित निकायलाई समेत जवाफदेही बनाउन जरुरी छ। सरकारले डुबान क्षेत्रमा रहेको बस्तीलाई अधिकरण गरी यहाँका नागरिकहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नु जरुरी छ। देशको सन्तुलित विकास गरिएमा पनि देशभरि यस्ता समस्या न्यून हुँदै जानेछन्। सरकार यो न्हसिकाप गल्छीको ढुङ्गा फोडेर अवरोध हटाउने र निकास दिने निर्णयमा पुगेको विकास होइन, सम्पदा विनाश हो। यो सम्पदा जोगाउन सरकार र वडा कार्यालयले आफ्नो निर्णय र सिफारिस खारेज गर्नु आवश्यक छ। यहाँको फोहोर र अवरोध हटाउने नाममा न्हसिकापको प्राकृतिक धरोहरको जगमा रहेको ढुङ्गा माटो समेत हटाउन नमिल्ने सारा जनताको मत सार्वजनिक भइसकेको छ। गोदावरी नगरपालिका वडा नम्बर 8 स्थित कुटुवा दहको निकास खोल्न त्यहाँको ढुङ्गा हटाएपछि त्यो दहको पानी तीव्र बगेर गहिराइमा पर्ने गरी जमिन कटान भएको यहाँ स्मरण उल्लेख गर्न चाहन्छौँ। न्हसिकापको ढुङ्गा फोडिएमा वरिपरि ठुलो क्षति पहिरो जाने निश्चित छ। न्हसिकापमा थुप्रेका फोहोरका डङ्गुर कीर्तिपुर नगरपालिका र ललितपुर महानगरपालिका संयुक्त पहलमा निराकरण गर्न सकिने भएकोले दुवै पालिकाले आफ्नो कर्तव्य निर्वाह गर्न पनि अनुरोध गर्दछौँ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको नाममा बागमती नदी साङ्ग्रो हुने गरी वर्षौँ अरबौँ पैसा खर्चेर वर्षौँदेखि करिडोर रिटेनिङ वाल निर्माण गरेको कारण सहरभित्र डुबान भएको छर्लङ्गको विषय हो। यसकारण बागमती सफाई अभियान सफल नभएको हो। अतिक्रमित बागमती नदीलाई साबेकी रूपमा पुनर्स्थापना गर्न जरुरी छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले नेपालको सभ्यताको चुरो बागमती नदीलाई विकासको नाममा डुबानको समस्या सिर्जना गरी विनाश गरेकोले समस्या बल्झिएको जनताको ठहर हो। नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको निर्णय फिर्ता लिएर अहिलेसम्म बागमतीलाई असर पार्ने गरी क्रियाकलाप गर्ने जो कोहीलाई छानबिन गरी कानुनी दायरामा ल्याई कारवाही गर्न जनताले माग गर्दैछन्। धन्यवाद। यसै गरी तपाईँहरूको अभिमत के छ? हामी यो सार्वजनिक सुनवाईमा अब जनताको सुनवाईमा परिणत भएको छ। त्यसकारण तपाईँहरू लागेको कुराहरू एक एकजनाले सम्पर्क गरेर बोल्नु हुन पनि म अनुरोध गर्दछु। धन्यवाद।
म नेवाः देय् दबू कीर्तिपुर वडा नम्बर 6 को तर्फबाट विज्ञप्ति निकालेको छु। आदिवासी नेवाः समुदायको सभ्यता विकास भएको भूमि नेपागा अर्थात् स्वनिगः हो। आदिवासी नेवाःहरूको ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं आफ्नै मूल्य मान्यता भएको चोभाको न्हसिकाप अर्थात् चोभार गल्छी हो। न्हसिकाप स्वयं ऐतिहासिक, सांस्कृतिक एवं प्राकृतिक सम्पदाको रूपमा रहेको छ। हजारौँ हजार वर्षदेखि उपत्यकाको पानी निकास हुने एउटै मात्र क्षेत्र हो न्हसिकाप अर्थात् चोभार गल्छी हो। मञ्जुश्री स्वनिगःको पानी निकासको लागि खड्गले छेदन गरेको मान्यता छ। न्हसिकापकै सँगै उक्त क्षेत्रमा उपत्यकाका चार गणेश मध्ये प्रथम गणेशको रूपमा लिएको क्वेना गणेश अर्थात् जलविनायक मन्दिरको मन्दिर परिसर र बासुकी नाग समेत रहेको न्हसिकापसँगै नेवाः समुदायको मानव बस्ती समेत रहेको छ। यसै गरी एसियाको दोस्रो लामो गुफा चखुटी बखुटी मञ्जुश्री गुफा रहेको समेत छ। जीवन्त सम्पदाको केन्द्रबिन्दु बनिरहेको म्हसीका गल्छी हजारौँ वर्षदेखि यो अवस्थामा खडा भएको प्राकृतिक सृजित अभूतपूर्व सम्पदा हो। यो अद्वितीय सम्पदा संसारको अर्को कुनै ठाउँमा पाइँदैन। यसलाई जस्ताको तस्तै अवस्थामा संरक्षण गर्नुपर्छ। विकासको नाममा खोलाको बहाव क्षेत्र साँघुरो बनाएर गरिएको करिडोर निर्माण तोकिएको मापदण्डभित्र खोलालाई सीमित गरेको कारण उपत्यकाका विभिन्न स्थानमा बाढी र डुबान भएको स्पष्ट छ। हजारौँ शताब्दी अगाडिदेखि बाढी र डुबानमा लागि गल्छी बाधक नबनेको र बन्नै नसक्ने कुरा हो। विभिन्न तर्क राख्दै विभिन्न बहानामा चोभार गल्छीमा असर पर्ने गरी काम गर्ने तयारी गरिरहेको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। नेपालको संविधानले दिएको आदिवासीको सांस्कृतिक अधिकार, सांस्कृतिक भूमिको संरक्षण प्रवर्धन सम्वर्धन गर्ने आदिवासीको अधिकार, आदिवासी जनजातिसँग सम्बन्धित विभिन्न अन्तर्राष्ट्रिय नेपाल पक्ष राष्ट्र भएका सन्धि, महासन्धि, ILO 169 आदिवासी जनजाति मानव अधिकार सम्बन्धी घोषणापत्र, UNDP पूर्व सुसूचित जानकारी सहित मञ्जुश्रीलाई समेत व्यवस्था गर्दै कुनै पनि बहानामा कीर्तिपुर नगरपालिका वडा नम्बर 6 मा पर्ने म्हसीका चोभार गल्छीलाई असर पर्ने काम गरेमा त्यसलाई कदापि स्वीकार गर्न सकिँदैन। यदि आदिवासी नेवारहरूको भावना विपरीत अनावश्यक काम गरेमा त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार सम्बन्धित निकाय नै हुनुपर्ने चेतावनी दिन चाहन्छु। जय नेवार, जय आदिवासी। धन्यवाद।
म बोलाइदिन्छु भनेको तपाईँलाई एमालेको तर्फबाट बोलाइदिउँ।
आदरणीय अगाडि बसिरहनुभएका साथीहरू, आदरणीय साथीहरू, सार्वजनिक सुनवाईमा आउनुभएका साथीहरू साइडमा बस्नुहोस्, मेचमा बस्नुहोस्, मेच खाली भइरहेको छ। अब कीर्तिपुर नगरपालिकाको सार्वजनिक सुनवाई होइन, अब जनताको जनसुनवाई भइरहेको छ। त्यसकारण यता आउनुहोस्, तपाईँको अभिव्यक्ति यहाँ दिनुहोस्, तपाईँहरूको अभिव्यक्ति यहाँ आएर दिनुहोस्। पक्ष विपक्ष जुनसुकै विषयमा पनि दिनुहोस्। अहिले नेकपा एमालेको तर्फबाट आफ्नो भनाइ राख्नुहुनेछ।
धन्यवाद तपाईँलाई। आजको सार्वजनिक सुनवाईमा जहाँसम्म लाग्छ यो आयोजक पक्षले हामीलाई न खबर गरेछ न यहाँ बोल्न दिएको छ। यो एक किसिमले भाँडभैलो तरिकाले चाहिँ यो कार्यक्रम बिग्रिएको अवस्था छ। तसर्थ हाम्रो पनि पार्टीको आफ्नो धारणा छ। यसमा हामी के भन्न चाहन्छौँ भने यहाँ को मान्छे होला र यो गल्छीमा चाहिँ यो छुन दिने आँट गर्ने मान्छे सबैको मनमा सबैले चाहिँ यहाँ प्रतिरोध गर्ने नै हो। पक्का पनि यो धेरै हल्ला गरेर चाहिँ यो आफ्नो आफ्नो तरिकाले क्रेडिट लिने किसिमले चाहिँ नगरे राम्रो हुन्छ जस्तो लाग्छ। तसर्थ अब हामीले पनि आफ्नो तरिकाले पहल गरेर चाहिँ अघि बिहान मात्रै गृहमन्त्री समक्ष हामीले चाहिँ यो यहाँको बारेमा चाहिँ धारणा राखिसकेको छु। त्यसमा उहाँको चाहिँ के छ भने व्यक्तिगत रूपमा चाहिँ अहिलेलाई यो तल्लो स्तरबाट जे निर्णय भएर आउँछ त्यही निर्णय हुन्छ, तपाईँले धन्य नमान्नुहोस्, हामी छुन दिँदैन, गर्न पनि दिँदैन भन्ने किसिमको उहाँको स्पष्ट धारणा आयो। त्यसको अलावा अहिले हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ बाहिर विदेशतिर हुनुभएको छ, त्यही भएर हामी उहाँ आउनु बित्तिकै हामीले आफ्नो पार्टीको धारणासहितको पत्र उहाँलाई बुझाएर हामी यसमा अझ स्पष्ट गर्न जान्छौँ। र हामीले पनि आफ्नो पार्टीको एउटा विज्ञप्ति निकालेकोमा म यो वाचन गर्न चाहन्छु। यो जसलाई सम्बोधन गरेर त्यो गरेन मैले। विषय चाहिँ प्राचीन स्मारकको रूपमा स्थापित भएको चोभारको मञ्जुश्री गल्छी संरक्षणको लागि आवश्यक पहल गरिदिने सम्बन्धमा। उपरोक्त सम्बन्धमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मिति 2082 जेठ 14 मा सम्पन्न भएको भनिएको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 पारित गरी काठमाडौँ जिल्ला कीर्तिपुर नगरपालिका वडा नम्बर 6 स्थित चोभार प्राचीन गल्छी साँघुरो भई काठमाडौँका विभिन्न भूभागहरूमा डुबान भएको हुँदा
नेपाली सेनाबाट सहयोग लिई चोभार गल्छीमा रहेको अवरोध हटाउने भनी निर्णय भएको भन्ने समाचारले आम कीर्तिपुरवासी र नेकपा एमाले कीर्तिपुर नगर कमिटीको गम्भीर ध्यान आकर्षण भएको छ। नेपालको इतिहासमा मञ्जुश्रीले चोभारको डाँडा काटेर काठमाडौँ उपत्यकाको विशाल तलाउलाई बस्तीयोग्य बनाएको भन्ने स्थापित जिउँदो इतिहासले समग्र नेपालको गौरवमय स्थापित रहेको छ। प्राचीन स्मारक संरक्षण ऐन 2013 को दफा 2 क मा प्राचीन स्मारक भन्नाले इतिहास, कला, विज्ञान, वास्तुकला वा स्थापत्य कलाको दृष्टिकोणले महत्त्व राखे 100 वर्ष नाघेको मन्दिर, स्मारक, घर, देवालय, शिवालय, मठ, गुम्बा, विहार, स्तूप आदि सम्झनुपर्छ। र यो शब्दले स्मारक रहेको ठाउँ र राष्ट्रिय वा अन्तर्राष्ट्रिय दृष्टिकोणले विशिष्ट मूल्य राखे एक अर्कासँग जोडिएको वा एकै इलाकामा बेग्ला बेग्लै मानव बस्ती वा स्थल र प्राचीन मानव बस्तीको अवशेष, प्राचीन स्मारकहरूको भग्नावशेष, गुफा आदि समेतलाई जनाउँछ भनी मञ्जुश्रीले छेदन गरेको चोभारको गल्छीलाई प्राचीन स्मारकको रूपमा परिमार्जित गरेको छ र यो कानुन बमोजिम 100 वर्षभन्दा पुरानो मञ्जुश्री गल्छीको वर्तमान स्वरूप कुनै किसिमले पनि बिगार्न, परिवर्तन गर्न मिल्दैन, पाइँदैन। यस्तो ऐतिहासिक प्राचीन पुरातात्विक र संवेदनशील स्थलको सम्बन्धमा निर्णय गर्दा प्राचीन स्मारक संरक्षण ऐन 2013 को दफा 3 घ ले संरक्षणको अधिकार प्राप्त गरेको पुरातत्व विभाग सरोकार राखी सङ्घ संस्था, स्थानीय सरकार र स्थानीय जनतासँग आवश्यक छलफल र सहमतिमा मात्र निर्णय गर्नु उपयुक्त हुन्छ। हाल सरोकारवाला निकायहरू र स्थानीय जनतासँग कुनै सरोकार सरसल्लाह नै नगरी चोभारको प्राचीन मञ्जुश्री गल्छीको अवरोध हटाउने भनी भएको भनिएको निर्णयले ठुलो भ्रम र अन्यलता सिर्जना गरेको हुँदा कानुनतः अधिकार निकाय, पुरातत्व विभाग, स्थानीय सरकार र स्थानीय जनतासँग घनीभूत छलफल र सहमत बेगर अवरोध हटाउने नाममा कीर्तिपुर नगरपालिका वडा नम्बर 6 चोभार स्थित मञ्जुश्री गल्छीको वर्तमान स्वरूपलाई बिगार्न वा परिवर्तन गर्ने गरी कुनै पनि किसिमको कार्य अगाडि नबढाउन नेपाल सरकार र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण समक्ष खबरदारी गर्दै जोरदार माग हामी गर्दैछौँ। यसमा चाहिँ अघि सबै जनसमुदायहरू भएको बेलामा हामीले यो भन्न पाएको भए अझ उपयुक्त हुने थियो, र तैपनि यो पत्रकार मार्फत चाहिँ हामीले यो सन्देश पुर्याउन सकेकोमा पत्रकार वर्गलाई पनि धन्यवाद दिँदै मेरो सानो यही शब्द।
धन्यवाद छ साथीहरूलाई, आफ्नो भनाइराख्नुभयो। त्यसै गरी यहाँ आजको सार्वजनिक सुनवाईमा सक्षम बस्ती समितिका साथीहरू पनि उपस्थित हुनुभएको छ। हामी उहाँहरूलाई पीडा भएको हामी सहन सक्दैनौँ। हामी उहाँहरूको पीडामाथि मलम लगाउन चाहन्छौँ। उहाँहरूलाई कुन तरिकाले त्यहाँ बसोबास गर्न दियो त्यो एउटा छलफलको विषय हुन सक्ला, तर सरकारले त्यस्ता पीडितहरूको समस्या समाधानको निमित्त त्योभन्दा पनि राम्रो सुगम स्थानमा स्थानान्तरण गरेर बस्ती विकास गर्नुपर्दछ। यो नेपाल सरकारले गर्न सक्दछ, तर गर्दैन, किनभने नेपाल सरकार भनेको नेपाली जनताको सरकार होइन। नेपाली जनताको सरकारले नेपाली जनताको एउटा एउटा पीडा पनि सम्बोधन गर्छ, तर यो जनताको सरकार नभएको कारणले गर्दा आज हामी पीडित भइरहेका छौँ। त्यो पीडितको लागि हामी पनि हाम्रो तर्फबाट संसदमा, सडकमा हामीले आवाज उठाउन तयार छौँ। अब हाम्रो सामु धर्मभक्त मगरातीले आफ्नो भनाइ राख्नुहुनेछ।
धन्यवाद नारायण मोहनजी, नमस्कार। म यो धर्मभक्त मगराती, म यो यहाँको स्थानीय वासी पनि हो र यो ठाउँमा यहाँको बस्ने स्थिति भनौँ आज म लगभग 52 वर्षको भएँ। यहाँको स्थानीयहरूलाई सबै कुराहरूलाई विस्तृत यो जानकारी छ। अब जुन कुरा चाहिँ अहिले के अरे राजन केसी दाइले चाहिँ के भन्नुभयो भने आज चाहिँ यो म आफै गर्न दिन्न, यो गर्न दिन्न, त्यो गर्न दिन्न भन्ने जुन एउटा नाटकीय एउटा चाहिँ उहाँले चाहिँ वक्तव्य दिनु भइरहेछ। आजसम्म यो स्थानीयहरूलाई पनि आजसम्म केही पनि थाहा छैन कि क्याबिनेट डिसिजन हुँदाखेरि उहाँले एउटा आवाज पनि उठाउनु भएको छैन। हामी कोही कसैले पनि सुनेका छैनौँ। अब वडाध्यक्षले अध्ययन गरेको गरे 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 गर्ने मान्छेले अब यत्रो यो अध्ययन गर्नुभन्दा पहिला नै चाहिँ पहिला चाहिँ टोल भेला गराएर यस्तो यस्तो चाहिँ सिफारिसको लागि यसरी आइरहेछ, ल हामीले चाहिँ के गर्ने त, यसको लागि सिफारिस दिने कि नदिने भन्ने त्यति पनि अध्ययन नगरिकन उहाँले चाहिँ फत्ता लाएर चाहिँ के गरिदिनु भयो, यो के अरे सिफारिस दिइदिनु भयो होइन। सबै प्लान बाई सबै कुराहरू क्याबिनेट डिसिजन गराएर अब यहाँ चाहिँ अब चाहिँ सुरु गर्नुपर्छ भन्ने एउटा प्लान वाइज उहाँले आउनु भएको छ जुन हिसाबले होइन। यदि यो सञ्चालन भयो भने यो जति पनि नेताहरू छ नि यिनीहरूलाई छोड्नु पनि हुँदैन कुनै पनि हालतमा। यो हरेक हाम्रो चाहिँ यो मेसेज चाहिँ यो सबैलाई जाओस् भन्न चाहन्छु म। यहाँ साथीहरूले कतिपयले आफ्नो आक्रोश चाहिँ रगतको खोला बग्छ भन्ने भएको छ, त्यो सत्य हो। त्यो चाहिँ किन हुन्छ भने हामी यो ठाउँमा बसेर हुर्केर यही ठाउँको पानी खाएको मान्छे हो। तर यसको कुराहरू त्यत्रो ठुलो क्याबिनेट डिसिजन गराएर ल्याउन्जेलसम्म यो जनतालाई मूर्ख गराइरहेछ। अहिले यहाँ आएर राजन केसी के भन्छ, होइन हामीले त अहिले त के पनि मतलब चाहिँ म यो आफै गर्न दिन्न, के गर्न दिन्न, के गरेर बसिरहेको थियो अहिलेसम्म त्यो क्याबिनेट डिसिजन गराएर ल्याउन्जेलसम्म। यो पब्लिकलाई सुनाइ गर्नु पर्दैन, पब्लिकलाई भन्नु पर्दैन। अहिले आएर यहाँ चाहिँ म आफै गर्न दिन्न भनेर अनि यो जनतालाई अर्को 84मा फेरि भोट माग्ने म चाहिँ त्यो एउटा ऊ बनाएको, यो बाटो बनाएको, यो 84मा यो राजन केसीलाई भोटै दिनु हुँदैन, यो कसैले पनि, यो वडा अध्यक्षलाई पनि दिनु हुँदैन। ल यति भन्दै मेरो चाहिँ दुई शब्द म यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद मगराती सरलाई। निश्चय पनि हामी देखिरहेका छौँ हाम्रा राजाराम तण्डुकार सर पनि यहाँ आइपुग्नु भएको छ, सामाजिक सञ्जालका अभियन्ता। उहाँले हरेक विषयमा आवाज उठाइरहनु भएको छ, हामी देखिरहेका छौँ। खोलाको मापदण्डदेखि लिएर नसिकापकोदेखि लिएर सबै कुराहरू उहाँले पनि आफ्नो भनाइ राख्नुहुनेछ होला। र अहिले म देशमा नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो, हामी सबैले स्वीकारेका हौँ, हामीले नै भोट दिएर जिताएका पनि हौँ। तर ठुलो पार्टीले सानो एउटा काम पनि जनतासँग सल्लाह गरेर गर्दैन भने त्यो ठुलो पार्टीको अर्थ के रहन्छ? त्यसकारण जनतासँग सम्पर्क गर्ने, जनतासँग खुल्ने तब मात्र त्यो ठुलो पार्टीको रूपमा विकास हुनेछ। त्यसमा अब म कोही साथीहरू आफ्नो भनाइ राख्न चाहनुहुन्छ भने राख्न आउनु हुन अनुरोध गर्दछु। र हाम्रो ज्ञानेन्द्र महर्जनज्यू।
धन्यवाद नारायण महर्जन दाइलाई। म ज्ञानेन्द्र महर्जन, सामाजिक अभियन्ता होइन। म पनि के त भन्दाखेरि यो गत 2081 असोज 10, 11, 12 को 3 दिन अविरल वर्षपछि देशैभरि छेद विच्छेद अवस्था भयो होइन। त्यो अवस्थापछि चाहिँ यो सुरुमा यो गल्छी छेड्न पर्छ यस्तो भनेर कुरा निकालेको चाहिँ हाम्रो वरिष्ठ पत्रकार रविन्द्र मिश्र होइन। उहाँले चाहिँ उहाँ भैँसीपाटीमै बस्नु हुँदो रहेछ। उहाँले चाहिँ यो मर्निङ वाक आउँदाखेरि यहाँबाट एउटा फोटो खिचेर उहाँको फेसबुक वालमा चाहिँ उहाँले हाल्नुभयो। यो काठमाडौँ डुबानमा पर्नुको मुख्य कारण चाहिँ यो गल्छी हो। गल्छी साँघुरो छ, त्यसले गर्दाखेरि यो गल्छीलाई फराकिलो गर्नुपर्छ भनेर उहाँले हाल्यो। र मैले लगत्तै मेरो फेसबुक लाइभमा त्यो पेज चाहिँ अहिले पनि तपाईँहरू गएर हेर्नुभयो भने 67,000ले हेरेको थियो। मैले रविन्द्र मिश्रलाई तपाईँ त भनौँ न उति बेला बिबिसीमा चाहिँ लन्डनमा गएर रेडियो बिबिसी चलाउनुहुन्थ्यो। हामी यहाँ नेपालमा गएर बसेर छुट्टै किसिमको एउटा गर्व गर्थ्यौँ, रविन्द्र मिश्र भन्ने हाम्रो एकजना नेपाली मान्छेले बिबिसीमा गएर चाहिँ रेडियो चलाउँदो रहेछ भनेर। तर तपाईँ त यस्तो पटमूर्ख रहेछ कि म चाहिँ मेरो एकाडेमिक क्वालिफिकेसन चाहिँ एसएलसी मात्रै, तर तपाईँ कति पढ्या थाहा छैन भनौँ न। तपाईँको एकाडेमिक क्वालिफिकेसन बिबिसी गएर लन्डन गएर त्यो रेडियो चलाउने भएपछि ठुलै नै होला। तपाईँसँग जस्तै यो गल्छीको विषयमा बहस गर्नु पनि तयार छु भनेर मैले फेसबुक लाइभमा चाहिँ गएको थिएँ र मेरो उक्त फेसबुक लाइभ चाहिँ 67,000ले हेरेको थियो। र आज पनि यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि मैले यहाँ देखेँ होइन। मलाई त सुरुमै के त भन्दाखेरि यो कार्यक्रम चाहिँ जो आयो हो त्यो सक्षम बस्ती भन्ने बस्ती उहाँहरू पनि पीडित चाहिँ हुनुहुन्छ, तर उहाँहरू चाहिँ कस्तो भने जानाजान पीडित भएको, उही आ बोल मुझे मार भनेर छ नि गरे जस्तो। त्यो ठाउँ भने चाहिँ जस्तो म अहिले 56 वर्षको मान्छे, 38 सालमा पनि मैले देखेको चाहिँ 38 सालको बाढी, त्यहाँबाट 50 सालको, 56 सालको र त्यो पछिको ठुलो भने चाहिँ अस्तिको यो 81को चाहिँ असोज 12को होइन, 38 सालमा पनि असोज 13 गते नै झन्डै झन्डै एक दिन फरकमा मात्रै त्यसरी बाढी आएको थियो। 38 सालको बाढी चाहिँ घटस्थापनाको दिनमा थियो है। त्यसरी चाहिँ बाढी आयो र छेद विच्छेद बनायो भने त्यो नखु फाँट भने चाहिँ जति बेला पनि त्यो डुबानमा परिरहेको नै हो होइन, त्यो डुबानमा परिरहन्थ्यो नै। राज्यले चाहिँ राज्यको गल्ती चाहिँ कहाँनिर देख्यो भने त्यो फाँटमा चाहिँ बस्ती विस्तार गर्नु नै हुन्थेन। त्यहाँ बाली लगाउँदाखेरि मान्छेले धान बाली लगाउँथ्यो, केही लगाउँथ्यो, त्यो असारमा अलिकति पानीले चाहिँ त्यसलाई भनौँ डुबाउँथ्यो, फेरि उठाएर त्यसरी चलिरहेको ठाउँमा राज्यले र अनि उहाँहरू जो उहाँहरू पनि भनौँ न कति त अहिले आफ्नो पैतृक सम्पत्तिबाट पनि बसिरहेका मान्छेहरू होला सायद त्यहाँ होइन, भने कति चाहिँ नयाँ त्यो चाहिँ त्यस्तै डुबानमा पर्ने भएर एकदम निकै सस्तोमा भन्दाखेरि चाहिँ एकदम भनौँ न त्यो गुन्द्रुकको भाउमा भन्छ नि त्यसरी जग्गा किनेर बसेको। र सायद त्यहाँ चाहिँ अहिले मलाई पनि लाग्छ यो यत्रो चहलपहल हुनुको कारण चाहिँ त्यहाँ ठुलो हाई प्रोफाइलको चाहिँ मान्छेहरू पनि को बसोबास पनि छ होला जस्तो लाग्छ होइन। तर एउटा कुरा त्यहाँ जे गरे पनि यो बर्खा अब यसपालि अझ गत वर्षको भन्दा पनि 4 गुणा ठुलो, कम्तीमा पनि 4 गुणा ठुलो पानी आउँछ भन्ने छ भने त्यो ठाउँमा जे गर्दाखेरि पनि त्यो डुबान चाहिँ हट्दैन। त्यहाँको चाहिँ फेरि यहाँ जति पनि मान्छेले बोलिरहेछ होइन, त्यो के त भन्दाखेरि त्यहाँको वस्तुगत स्थिति त्यो ढङ्गाङदेखि हामी चाहिँ बच्चादेखि चाहिँ यहाँ पोटास हालेर यस्तो गर्मी महिनामा चाहिँ यहाँ असला माछा बन्थ्यो र त्यो कति ढुङ्गा होइन उहाँहरूले चाहिँ भन्नुभयो 5वटा ढुङ्गा भनेर, र त्यो हिजोदेखि भएको ढुङ्गा र अहिले त्यत्तिकै चाहिँ त्यो पहिरोमा आएको ढुङ्गा चाहिँ हामीले त्यहाँ जाने बित्तिकै थाहा हुन्छ। पानीले खाइरहेको ढुङ्गा अलिक कालो हुन्छ, हामीले यहाँ पनि देख्छौँ होइन। त्यो भएर कस्तो भने त्यो ठाउँको एउटा समस्या मैले भन्न खोजेको, खोला यस्तो गरेर कम्तीमा पनि 50 मिटर चाहिँ यसरी यो बागमती र नखु मिसेर आएर यसरी बगेको छ। अनि 50 मिटर जति यसरी बेन्ड भएपछि त्यो पारीको ललितपुर महानगरपालिकाको 18 नम्बर वडाको चाहिँ त्यो पारीको ढिस्कुरोमा यसरी कम्तीमा पनि 50 मिटर होला, मैले पनि नाप्न त नापिनँ, त्यो 50 मिटर यस्तो बेन्ड भएपछि मात्रै अनि बल्ल हाम्रो यो गल्छीको चाहिँ भनौँ न यहाँ इन भयो, त्यो माथिको स्टार्टिङ पोइन्टमा चाहिँ पानी पुग्छ होइन। त्यो पानीलाई चाहिँ छ नि त्यो भएर त्यो यदि गल्छीबाट पानी आएन त्यो भन्नु होइन, त्यो समस्या भनेको चाहिँ त्यो बेनले गर्दा भएको छ। त्यो बेन चाहिँ अब सदियौँदेखि हिजो हामी भनौँ न यो धार्मिक आस्थाको हिसाबले चाहिँ मञ्जुश्रीको कटानबाट भयो भनेपछि त्यति बेला नै उत्पत्ति भएको त्यो रोकिरहेको हो। अब त्यसलाई चाहिँ कसरी समाधान गर्न सक्छ, त्यो कुनै हालतमा पनि हुने कुरा चाहिँ होइन है। त्यो भएर राज्यले यो समस्या सङ्गम बस्तीलाई पनि त्यो आपत चाहिँ छ, त्यहाँ जे भए पनि नागरिक हो, उहाँहरू बसिसक्नुभयो भने राज्यले चाहिँ उहाँहरूलाई चाहिँ सेफ ठाउँमा त्यहाँ एउटा लाइन गर्ने होइन, सेफ ठाउँमा चाहिँ लाइन भनौँ न बसोबास चाहिँ स्थानान्तरण गरिदिने हो। मैले देखेको कुरा चाहिँ मेरो आफ्नो कुरा, तर यो समस्या यो बल्छी भनौँ न ठुलो गर्ने भन्ने त त्यो कुरै छैन, केही गरेर पनि त्यो समस्या चाहिँ समाधान हुँदै हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ राज्यले सक्नुहुन्छ भने यहाँ अहिले केही त अरू कोही भएन होइन, जम्मै मान्छे गयो। राज्यले के त भन्दाखेरि यो कार्यक्रम चाहिँ सबैको कुरा सुनिसकेपछि, सबैले कुरा राखिसकेपछि र अघि नै मैले भने यो मेन जोले गर्न खोज्यो यो राष्ट्रिय विपद व्यवस्थापन समिति र अधिकार सम्पन्न बागमतीले चाहिँ आयोजना गरायो भए निकै राम्रो हुने कार्यक्रम थियो। उहाँहरूलाई चाहिँ हामीले भरपुर भनौँ न त्यहाँको सम्बन्धित मान्छेहरू जम्मैलाई बोलाएर गरे। अब यहाँ के भयो त भन्दाखेरि हामी मात्रै भयौँ र अलिकति सङ्गम बस्तीको उहाँहरू पीडित हुनुभयो, उहाँहरू आउनुभयो र अनि सम्पदा प्रेमीहरू चाहिँ जस्तो राजाराम तन्नुदार दाई आइरहनु भएको छैन, उहाँहरू पनि हरेक कुरामा चासो देखाउनुहुन्छ होइन। त्यसले गर्दाखेरि उहाँहरूले पनि केही कुरा चाहिँ राख्नुहुन्छ होइन। मेरो चाहिँ यो समस्याको समाधान हुनेको एक मात्रै उपाय त्यो सङ्गम बस्तीलाई चाहिँ सरकारले स्थानान्तरण गरिदिने हो राम्रो ठाउँमा। त्यो समस्या भने कुनै हालतमा पनि समाधान हुनेवाला चाहिँ छैन है। र अनि अर्को एउटा बागमतीलाई त्यो माथिको डुबान रोक्नलाई चाहिँ गर्नुपर्ने के त भन्दाखेरि हामी सरस्वती हेर्छौँ, ऊ बेला बेला राजाराम दाइले पनि राखिरहनुहुन्छ होइन लाइभमा। हाम्रो त्यो अहिले हामी धेरै पर नजाउँ, बागमती नदीको चाहिँ यो थापथलीको पुल, त्यो थापथलीको पुलदेखि चाहिँ हामीले बागमती नदीलाई अहिले भनौँ न यो एउटा भिजुअलाइजेसन गरौँ त, आँखा चिम्लेर विचार गरौँ त, हिजो त्यो पानी कहाँसम्म बग्छ भनेर त्यो खोलाको चाहिँ सिँढीहरू छ नि, खोलाको सिँढीहरू चाहिँ यसरी चाहिँ त्यो राखिरहेको ठाउँमा आज चाहिँ आएर त्यो बागमती कहाँनिर छ होइन। त्यसले गर्दाखेरि त्यो बागमती चाहिँ खोलाको मापदण्ड हरेक हाम्रो यो उपत्यकाबाट बग्ने हरेक खोलाको चाहिँ ओरिजिनल हिजोको उसको मापदण्ड चाहिँ कायम गर्नु पर्यो। र यो चोबारको गल्छीमा चाहिँ केही गर्न पाउँदैन भन्ने हाम्रो सुरुदेखिको माग पनि छ, हामी त्यसमा चाहिँ अडिग रहि नै रहने पनि छौँ होइन। त्यसले गर्दाखेरि यो चिजलाई चाहिँ समन्वय गरेर राज्यले उहाँहरूलाई चाहिँ अन्त स्थानान्तरण गरेर र बागमतीको चाहिँ हिजोकै त्यो रूपरेखा चाहिँ कायम गरोस् भन्ने चाहिँ म पनि यहाँ माग राख्छु होइन। अहिले त्यही त यो अब सार्वजनिक सुनवाईमा जम्मैको कुरा राख्न पर्ने, यहाँ कुरा राख्न पाएन एकैचोटि विवाद जस्तो हरेक मान्छेले चाहिँ कस्तो भने यसलाई राजनीतिक रङ नै दिनु खोज्यो है। यो सम्पदाको र यो राज्यको भनौँ न त्यो समस्या भने चाहिँ कुनै पनि पार्टीले आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न चाहिँ गर्न हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो हरेक नागरिकको समस्या हो, हरेक देशवासीको। त्यो माथि चोबार गल्छी भने उपत्यकाको हामी स्वनिगः भन्छौँ, यो काठमाडौँ भक्तपुर ललितपुर उत्पत्ति हुँदाखेरिको चाहिँ भनौँ न एउटा इतिहाससँग जोडेको कुरा हो। त्यसले गर्दाखेरि यहाँ हरेक नागरिकको उत्तिकै अधिकार छ होइन। त्यसले गर्दाखेरि यो चिजलाई चाहिँ जोगाउन, यो चिजलाई चाहिँ संरक्षण गर्न हामी जति बेला पनि लागि नै रहन्छौँ भन्ने कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो उहाँ पनि सामाजिक अभियन्ता पनि हुनुहुन्छ, यही स्थानीय वासी पनि हुनुहुन्छ ज्ञानेन्द्र महर्जनजी। र यहाँ केही मिनेटसम्म मात्र कीर्तिपुर नगरपालिकाको सार्वजनिक सुनवाई भयो, तर जनताको आक्रोशलाई थाम्न नसकेपछि सांसददेखि लिएर जनप्रतिनिधि समेत भाग्नु बाध्य भयो। त्यसकारण अहिले यो सार्वजनिक सुनवाई नगरपालिकाको होइन, जनताको जनसुनवाई भइरहेको छ। हामी जनताका बीच काम गर्ने साथीहरूले जनताको जनसुनवाई गर्नेछौँ र सांसदहरू र जनप्रतिनिधिहरूलाई पनि घचघच्याउनेछौँ। र यसै सन्दर्भमा म अब सामाजिक अभियन्ता राजाराम तण्डुकारजीलाई आफ्नो केही भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा ज्वजलपा नमस्कार। मैले माफी मागेँ, म ढिला पुगेँ। ढिला पुग्नुको कारण चाहिँ के त भन्दा मलाई यो आजको सार्वजनिक सुनवाईको जानकारी नै थिएन। अनि म जहिले पनि यता कोपुन्डोलमा ब्याडमिन्टन खेल्थेँ। अनि हिजो र आज चाहिँ त्यो पसली भैरवनिर हामीले जुन त्यहाँ भवन बन्न लाग्दाखेरि बन्न नदिएको होइन, कति वर्ष भयो, 5 वर्ष अगाडि, सायद 5 वर्ष अगाडि त्यहाँ बिल्डिङ बन्दाखेरि बन्न नदिएर खाली राखिरहेको थियो। त्यहाँ चाहिँ ब्याडमिन्टन कोर्ट बनाउनु भएको रहेछ त्यहाँको साथीहरूले। अनि त्यहाँ गएर खेल्न गएको थिएँ। अनि त्यहाँ खेलेर सकिने बेलामा एउटा दाइले के भन्यो, राजाराम जाने बेला भएको छैन भन्यो क्या, कार्यक्रम जाने बेला भएको छैन भन्यो। कहाँ भनेको चोबार भन्यो। किन भने त त्यहाँ आज सार्वजनिक सुनवाई छ भन्नुभयो क्या। अनि थाहा पाएपछि ल जाउँला भन्यो। अनि फेरि एक्लै के आउने, अनि सूर्य दाईलाई कुरेँ, फेरि आजै सूर्य दाई खेल्न आउनु भयो भने जहिले पनि आउँथ्यो, उहाँलाई कुरेँ, कुर्दा कुर्दै ढिला भयो, सायद कार्यक्रम सकिन लाग्यो होला, तर केही छैन सुन्ने। म खास यो विषयमा बोल्न भन्दा पनि यहाँको बारे सुन्न चाहिँ बढी चाहन्थेँ, किन भन्दा पक्कै विज्ञहरू आउनु भएको थियो होला, स्थानीय जनता हुनुहुन्थ्यो होला। यो विषयमा बोल्ने अधिकार चाहिँ सबै नेपालीलाई छ भन्छ नि, छैन भन्छु के म। सबैलाई अधिकार छैन, सबै विषयमा सबैले बोल्ने अधिकार पाउँदैन। यो चोबारको गल्छीको विषयमा बोल्ने अधिकार कसलाई छ भन्दाखेरि एक्सपर्टहरू होइन, जसले त्यो विषयमा पढेका छन्, जसले त्यो विषयको जानकारी लिएका छन्, एक्सपर्टहरूले पाउँछ भने अर्को स्थानीय जनताले पाउँछ। चाहे उहाँले एक कक्षा पनि नपढेकै भए पनि स्थानीय जनताले पाउँछ, जसले यो जन्मेदेखि खेलेको छ, जो यहाँ जन्मेदेखि होइन त्यहाँ गएको छ, देखेको छ, त्यहाँको वस्तुस्थिति थाहा छ नि होइन, उसले पाउँछ क्या। अब त्यत्तिकै सबैले बोल्न पाइएन होइन। अब रविन्द्र मिश्रजी विज्ञ हो कि होइन के छ मलाई राम्रोसँग धेरै जानकारी छैन होइन, मलाई हल्का जानकारी छ। उहाँ अहिले राप्रपामा हुनुहुन्छ, राजा ल्याउने आन्दोलनमा हुनुहुन्छ, उहाँ बिबिसीमा काम गर्नुहुन्थ्यो, पत्रकार हुनुहुन्थ्यो, त्यति थाहा छ। अब उहाँको पढाइको क्वालिफिकेसन के हो, उहाँले कुन कुन विषय पढ्नु भएको छ, उहाँको पहाडको घर कहाँ हो होइन, काठमाडौँमा घर बनाउनु भन्दा अगाडि त उहाँको पहाडतिर कतै घर होला नि त होइन, यता बसाइसराई गरेर आउनु भयो होला होइन। अब उहाँ बसाइसराई गरेर कति सालमा आउनुभयो, उहाँको बुवा आउनुभयो कि उहाँको बुवाले कुन चप्पल लाएर आउनुभयो, त्यो कुराहरू मलाई ज्ञान छैन। त्यसैले त्यो विषयमा मलाई कुरा गर्न मन लागेन। अब उहाँ बिबिसी चलाइसकेको भएर I don't want to talk about it mister Rabindra मिश्रज्यू भन्छु है। अलिअलि इङ्ग्लिस दिनु पऱ्यो नि त, बिबिसी पढेर आएको, बिबिसीमा पत्रकारिता गरेर आइसक्नु भएको मान्छे होइन, दिनुपर्छ है। अनि कस्तो भने अब उहाँले भनेका विषयहरूमा, जस्तो उहाँले भनेका केही केही विषयहरू चाहिँ अलिकति फेरि म सहमति पनि राख्छु है। जस्तो आएर रोकियो भने भनेर, जस्तो त्यो अस्तिको गत वर्षको बाढी हुन त 40 वर्ष 35-40 वर्षपछि आएको बाढी भनिन्छ त्यो होइन। अब त्यो बाढी किन आयो, कसो आयो, त्यसको त धेरै कारणहरू छ। त्यो मध्ये एउटा बुलेट, त्यो ग्यास बुलेट, ग्यासको त्यो ट्याङ्कर बुलेट पनि बगाएर ल्याएको थियो होइन। अब जस्तो त्यो बुलेटहरू आएर यहाँ अड्क्यो भने चाहिँ के गर्ने त होइन, त्यतिखेर त फेरि पुरै डुबान हुन्छ। भनेपछि के भन्दा नेपाली सेनालाई अब जहिले पनि विपद पर्दाखेरि होइन, विपदको बेलामा गर्ने भनेकै अब प्रहरी, सशस्त्र प्रहरी सेना नै हुन्छ। अब सानोतिनो यताउतासम्म त पहिलो काम त स्थानीयवासीले गर्छ। इनकेस अफ त्यो आयो भने त्यसको लागि प्रिपेरेसन चाहिँ हुनुपर्छ है, प्रिपेयर चाहिँ हुनुपर्छ होइन। जस्तो हामीले कुनै पनि कार्यक्रम गर्दा एम्बुलेन्स त स्ट्यान्ड बाई राख्छौँ नि, त्यसको मतलब मान्छे बिरामी होस्, मान्छे ढलोस् ललोस् भनेर होइन भयो भने लाई तयारीको हिसाबले तयारी चाहिँ गरिराख्नुपर्छ। यो गल्छीमा मात्रै होइन होइन, सबै हाइवेमै चाहिन्छ नि, हाइवे रेस्क्यु चाहिन्छ, त्यहाँ क्विक रेस्क्यु चाहिने मेडिकल टिमदेखि लिएर यो पहिरोको सबै ठाउँमा चाहिन्छ। भनेपछि यो गल्छीमा पनि नचाहिने होइन, त्यो त चाहियो। जस्तै भर्खर उहाँ दाइले भन्नुभएको जस्तै अब यहाँ कतिवटा ढुङ्गा पछि झऱ्यो त होइन, त्यो पछि झरेका ढुङ्गाहरूलाई हटाउनलाई चाहिँ आपत्ति भएन, तर नयाँ पहाड फोर्ने, ब्लास्ट गर्ने, यो गर्ने, ऊ गर्ने गर्दा हतारमा हामीले गरेर फेरि फुर्सदमा पस्ताउन नपरोस् होइन। हतारमा अब चाहिँ पहाड फोर्ने, फुर्सदमा पस्ताउन नपरोस्। तर के भन्दाखेरि अब कति पानी बगिरहेछ, कति छ त, त्यो अनुसारले अब जस्तो एउटा अस्ति एउटा कन्सेप्ट पनि आइरहेको थियो, कतैबाट चाहिँ नि टनल खनेर फ्लड मात्रै कन्ट्रोल गर्ने, बाढी आएको बेलालाई मात्रै टनेलबाट छिराउने कि भन्ने कुराहरू छ होइन। वैकल्पिक चिजहरूमा जानु पर्ला। र जुन किसिमले बसाइ सरेर यो एउटा बाढी आउनुको मुख्य कारण के हो त भन्दाखेरि समाधानको दिशामा जाँदाखेरि यसको कज कारण केमा पनि जानु पर्यो। कारणमा मुख्यतः अनियन्त्रित बसाइसराई नै हो। यो स्वनिगः, यो काठमाडौँ, ललितपुर, भक्तपुर, येँ, यल, ख्वपमा अनियन्त्रित बसाइसराई भएको छ। त्यसैले मैले खला मापदण्ड होइन, वास्तवमा बसाइसराई मापदण्ड चाहिँ बनाउनु पर्छ भनेको छु। अब त्यो भन्दाखेरि काठमाडौँ तेरो मात्रै हो र तेरो बाउको मात्रै हो र होइन भनेर चाहिँ नि भन्नेहरू पनि धेरै छ, तर मापदण्ड त हुनु पर्यो। अब जुन किसिमले भएका पोखरीहरू अतिक्रमण छ, अब यही असार 19 गते, सायद 19 गते छ, छायादेवी कम्प्लेक्सको पेशी छ। हेर्नुहोस् पोखरी होइन, त्यो पोखरी झन्डै 26 रोपनीको पोखरी पुरै चाहिँ नि क्याप्चर भएर गएको छ। त्यस्तो पोखरी त कैयौँ छ, ललितपुरमा कति पोखरीहरू अतिक्रमण भएर बिल्डिङ भएको छ। भनेपछि त्यो पोखरीहरू मात्रै भएको भए पनि यो बाढीहरू नियन्त्रण हुन्थ्यो नि त। अब पहिला पहिला खेत थियो, जस्तो के त भन्दा खेत त दिनदिनै कम हुँदै गएको छ, ओपन स्पेस माटो त जहिले कम भएको छ। हामीलाई फेरि माटै मन नपर्ने, ढलान गरिहाल्नु पर्ने। अनि पालिका, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारलाई पनि के त भन्दा पुँजीगत खर्च बढाउनु पर्ने। पुँजीगत खर्च बढेन, बेरुजु बढ्यो भन्दा उहाँहरूलाई बेरुजु घटाउनु पर्ने, पुँजीगत खर्च बढाउनु पर्ने जसरी हुन्छ। अनि के त भन्दाखेरि ढलान गर्दाखेरि बढी खर्च हुन्छ, पैसा खर्च गर्नुपर्ने, भएकै ब्लक उकाएर राख्नु पर्ने। अब इँटा ओछ्याएदेखि त्यो इँटाले पनि कति सिप भएर जान्थ्यो पानी होइन, सोसिएर जान्थ्यो, इँटाले त पानी तान्थ्यो। अब होइन, त्यहाँ ढलानै गर्नुपर्छ। किन भन्दाखेरि उहाँहरूको ढलान गर्नेको एउटै मात्र कारण के हो भन्दा बजेट धेरै खर्च हुन्छ। धेरै खर्च भएपछि 1 करोड खर्च हुँदाखेरि 1% आयो भने 1 लाख भयो। अब 1 लाख मात्रै खर्च गर्दाखेरि त 1% आयो भने 1000 हुन्छ। के गर्ने, उहाँहरूलाई चाहिँ त्यो पर्सेन्टेजको खेल पनि हो। यसरी ढलान बढ्ने, माटो भनेकै मन नपर्ने, माटोलाई फोहोर ठान्ने भएर पनि यो समस्या आएको हो। माटो फोहोर होइन, माटो त हाम्रो जिन्दगी हो। यो कुराहरू बिर्सेर गएको छ। अनि खोला साँघुरो पार्ने कामहरू भइरहेछ होइन। अब त्यो उच्च स्तरीय अधिकार सम्पन्न बागमती एकीकृत बागमती सभ्यता विकास समिति भन्नेले एडिबीको पैसा ल्याएर, लोन ल्याएर, सबै ग्रान्टेड होइन, त्यो सफ्ट लोन भनिएको छ होइन। अब ब्याज दर कति छ थाहा छैन। त्यो लोनको थाप्लो त हाम्रै टाउकोमा पर्छ। अब पर हेड झन्डै 70,000 रुपियाँ एउटा व्यक्तिको जन्मिने बित्तिकै ऋणको थाप्लो भइसक्यो।
ल्याएर बागमती साँघुरो बनाइएको छ। अनि साँघुरो बनाएपछि त त्यो पानी फ्लो त हुन पाएन, डुबान त्यो कारणले पनि भएको छ। अब तपाईँहरूले हेर्नुहोस्, पहिला पहिला जुन हाम्रा बाजे बराजुले जुन टुङ्गा भन्छ, जुन भगारी भन्छ, त्यो भगारी, त्यसपछि त्यो सिँढी, अनि सिँढीको बिचबिचमा पनि यसो ढुङ्गा राखिराखेको त त्यो वेभ कन्ट्रोल गर्न, त्यो बाढीको वेभलाई चाहिँ नि न्युट्रलाइजेसन गर्न, त्यसको शक्ति कम गर्न त्यो किसिमको आर्किटेक्ट, त्यो किसिमको डिजाइन गरेर हो नि। तर हामी कहाँ त अब के त भन्दाखेरि अब रविन्द्र मिश्रजी जस्तै विदेशमा पढेर आएकोलाई मात्रै विज्ञ ठान्ने, विदेशमा पढेर आएकोलाई मात्रै योग्य ठान्ने, नेवाहरू त के त भन्दा घरबाट खाने, जग्गा बेचेर खानेमा पुऱ्याइयो क्या। किन भन्दा त्यो विदेशबाट पढेर आएकोलाई मात्र विज्ञ ठान्दाखेरि आएको बाढी हो यो समस्या त्यो भएर आएको हो। रैथाने सिप, रैथाने ज्ञान, इन्डिजिनियस नलेज, इन्डिजिनियस स्किललाई सरकार आफैले मारिराखेको कारणले नेपाल यो अवस्थामा पुगेको। नेपाल देशै यो खोलाको बाढी मात्र होइन है, अर्थतन्त्र हामी गरिबी हुनु, हामी ऋणमा डुब्नुको कारणै यही हो, यो बाढीमा मात्रै होइन। भनेपछि त्यो चिजहरू लागू गरेन, त्यो सिप भएका मान्छेहरूलाई त योग्य नै ठानिएन। जसले यो बाढी नियन्त्रण गर्न, अब धेरै मान्छे जीवित पनि छैन होला, किनभने जब काम हुँदैन, जब त्यो हुँदैन, पुस्तान्तरण हुँदैन। र त्यसैले मैले स्थानीय सरकारले कमसेकम त्यो ब्युटी पार्लर र केक बनाउने, जुत्ता बनाउने मात्र तालिम नदेऊ, त्यस्तो स्किलहरूलाई बचाउन भए पनि, प्रिजर्भ गर्न भए पनि होइन, त्यो स्किलहरू बचाउन भए पनि त्यो स्किल सम्बन्धी तालिम देऊ, ताकि उसले कामै नभए पनि त्यो स्किलहरू बचाउने भत्ता दिएर युवाहरूलाई त्यो स्किल पुस्तान्तरण गरौँ होइन भनेर आवाज उठाइरहेको कारण पनि यही कारणले हो। यो बाढी नियन्त्रणको कुराहरू पनि मलाई भन्दा बढी त मेरो हजुरबाउलाई थाहा हुन्थ्यो होला नि त। हजुरबाउ त विदेश जानुभयो, जसले यो सबै कन्स्ट्रक्सनको काम गर्नुहुन्थ्यो। यो चिजहरूमा पनि ध्यान दिनु पर्यो। अब खोला सरसफाइ चाहिँ गर्नुपर्छ। अब सरसफाइ गर्नुपर्छ भन्दै गर्दाखेरि काठमाडौँ महानगरपालिकाले हिजो गरेर देखाएको थिएँ, त्यो कालो पुल पचली टेकुनिर साइड साइडमा जमेको माटो लगेर बिचमा राखिरहेको थियो कि। अब त्यो त बगेरै आउने होला नि त। भनेपछि हेर्दाखेरि सफा त भयो, पैसा पनि खर्च भयो, डोजर चलाउँदाखेरि डिजल पनि पक्कै जलिहाल्यो, पैसा खर्च भइहाल्यो होइन। अब त्यसमा उहाँहरूले कमिसन खायो भन्नलाई चाहिँ होइन है, फेरि त्यस्तो भन्नु हुँदैन, प्रमाण नभइकन त्यस्तो बोल्नु हुँदैन है। मैले भन्छु फेरि, त्यो खोलामा डोजर चलाएर सफा गरे जस्तो गर्यो, कमिसन खानलाई यिनीहरू पैसा खानलाई भनेर चाहिँ म भन्दिनँ, त्यो भन्दिनँ फेरि है, त्यसको लागि होइन। तर गरेको काम मिलेन। कमसेकम बरु 5 ट्रक भए पनि फालेको 5 ट्रक त फालियो भनेदेखि लगेर बिचमा राख्यो, अलिअलि फाले जस्तो गरिदिएर त्यहाँ त्यो शान्ति विहार कुसिङकालको अगाडि लगेर जम्मा गरिदिइरहेछ होइन। अब फाले जस्तो मात्रै गरिदिइरहेछ, हेर्दाखेरि गरे जस्तो देखियो, तर त्यो माटो आएर त कहीँ फेरि ब्लक हुने नै होला। र 2047 सालमा कोपुन्डोलको पुल, कोपुन्डोलमा त्यो बेलामा पुरानो रातो पुल थियो, फलामको पुल, र उतापट्टिको अहिलेको जुन एक्जिस्टिङ पुल थियो, त्यो एक्जिस्टिङ पुल भाँसिएपछि यहाँ खोलामा बालुवाहरू निकाल्न चाहिँ बन्द गरे हो। बालुवा निकाल्न यो गर्न भनेपछि खोलाको हाइट पनि बढ्दै गएकै हो, बढ्दै गएकै हो। र त्यो बेलाको खोला 21 सालको जुन खोला मैले दुई चार ठाउँको त मैले फेसबुकमा राखेको पनि छु, 21 सालको खोला कत्रो भनेर। यो 21 सालको खोला सबैतिर खोलै कायम गर्नुपर्छ। 21 सालमा जुन खोला छ खोलै कायम गर्नुपर्छ र 21 सालमा जनताको निजी सम्पत्ति जनताको निजी सम्पत्ति नै हुनुपर्छ। र खोला मापदण्डको विरोध पनि मैले यही कारणले गरेर हो। खोला मापदण्ड लगाउँदैमा त्यो खोला मापदण्ड भने 40 मिटर लगाउँदैमा बाढी नियन्त्रण हुनेवाला छैन, बाढी नियन्त्रण हुनेवाला छैन। र के त भन्दाखेरि त्यो हरित क्षेत्र कायम गर्ने भन्ने कुरा चाहिँ के त भन्दाखेरि डेभलप कन्ट्री, यहाँनिर आउँछ प्रो पब्लिक। प्रो पब्लिक कहाँबाट सञ्चालित, के सञ्चालित होइन, मुद्दा राख्नेहरू कहाँबाट? डाक्टर माननीय सम्माननीय न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईज्यूले यो को कोसँग छलफल गरेर निर्णय गर्नुभयो, कहाँ कहाँसम्म लिङ्क छ भन्ने कुरा कहाँ आउँछ भन्दा डेभलप कन्ट्री भन्ने, विकसित देश भन्नेहरूले चरम होइन चाहिँ रिसोर्सेसहरू युज गर्ने होइन। अनि के त भन्दा नेपाल जस्तो देशलाई चाहिँ हरित क्षेत्र बनाउन प्रेसर दिने, अलिअलि पैसा दिएर अलिअलि ऋण दिने, अलिअलि नेतालाई दिने, वन मन्त्रीलाई अब के गर्छ कसो गर्छ नबनाऊ, आफै वन मन्त्री बनेपछि थाहा होला होइन। त्यही अभियानमा पनि छु म, अब आफै वन मन्त्री बन्ने अनि थाहा पाउने के हो यो चक्कर, नेपालमा हरित क्षेत्र बढाउने चक्कर के त भन्दा अनि उनीहरूलाई चाहियो अक्सिजन त चाहिन्छ। नेपालको रुखले दिएको अक्सिजन हामीले बाँधेर त राख्दैन, नेपालीले मात्रै होइन, त्यो उनीहरूको पनि पुग्छ, पृथ्वी त घुमिरहेको छ। भनेपछि यो चक्करहरू पनि छ है। यो अहिले मापदण्ड कायम हुनुमा अन्तर्राष्ट्रिय रूपमा तिनीहरू समेतको मोबिलाइज छ भनेपछि के त भन्दा यहाँको बाढी नियन्त्रण गर्नुभन्दा पनि त्यो कार्बन उत्सर्जन भनेर जुन ग्लोबल वार्मिङदेखिको कुरा छ त्यो चिजहरू जोडिया छ। त्यसैले यो खोला मापदण्ड लगाएर खोला नियन्त्रण चाहिँ हुँदैन। नियन्त्रण हुनलाई त्यो
21 सालमा भएका खोला सबै जत्रो हो त्यत्रै खोला बनाएर लानु पर्यो। नसके पनि ठिक छ, 75% त बनाउनु पर्यो। ल 75 नभए पनि 21 सालमा भएको 50% त खोला हुनु पर्यो नि। 10% 20% 25%मा झारेर त भएन, त्यो नियन्त्रण हुनु पर्यो। र यो गल्छी फोड्न हतार गरेर, हतारमा फोडेर, हतारमा ब्लास्टिङ गरेर फुर्सदमा पस्काउनु हुँदैन। यसको लागि यहाँका स्थानीय जसले देखाएको छ, अझ हाम्रो जति बढी पाको उमेर भएका छ उहाँहरू चाहिँ छ, अब यहाँ त्यति मैले पाको उमेर देखिनँ, उहाँहरू र एक्सपर्ट जसले पढेको छ, विज्ञता हासिल गरेको छ। वास्तवमा म यहाँ आज बोल्न भनेर चाहिँ आएकै होइन, अब तै पनि आइसकेपछि बोल्नु भनेर बोलिदिएँ, बोल्न होइन, म त्यो कुराहरू सुन्न आएको, पक्ष र विपक्षको के त म आफै पनि डिसिजन गर्न नसकेको अवस्था हो, म आफै दुविधामा भइरहेको अवस्था, के किन के गर्ने त, बेटर त गर्ने, अब बेटर गर्ने चाहना र हुटुटी हुँदैमा वात्त भनिदिँदा फेरि बालेन शाह जस्तो देखिएला। उसले ट्राई त राम्रै गरिराखेको, he wants to do better, राम्रै काम गर्नु खोजेको, तर तरिका नमिले जस्तो होला। सुन्न आएको, तैपनि बोल्ने मौका दिनुभयो, हस् धन्यवाद, सुभाष।
यक्व यक्व सुभाष, धेरै धेरै धन्यवाद राजाराम चन्द्रकाजीलाई। पछि आउनुभयो, धेरै राम्रो पनि कुरा सुनाउनु भयो, त्यसको निम्ति पनि धन्यवाद। अब हामी अन्तिम वक्ता लिँदैछौँ है, हाम्रो रामबाला महर्जनज्यू हुनुहुन्छ, उहाँलाई आफ्नो छोटो मन्तव्यका साथ अनि हामी कार्यक्रम सम्पन्न गर्नेछौँ।
धन्यवाद नारायणजीलाई। मेरो नाम रामभोला महर्जन हो। म किर्तिपुर पाङ्गा वडा नम्बर 5 मा बस्छु। आज यो जुन सार्वजनिक सुनवाई जुन भइरहेको छ यो अति महत्त्वपूर्ण सुनवाई हो। किर्तिपुरवासीले मात्र होइन कि नेपालवासीहरू सबैले पनि बुझ्नुपर्ने हो। किन भन्दाखेरि नेपाल शब्द नै काठमाडौँबाट सुरु भएको हो, नेपाल शब्द नै यो गल्छीबाट सुरु भएको हो। किन भन्दाखेरि यो गल्छीबाट जब पानी गयो त्यसपछि त्यो ठाउँमा बस्ती बस्यो, त्यसपछि त्यसको नाम नेपाल हुनुभयो। अब यो नेपाल भएको शब्दलाई, नेपाल बस्तीको सुरुवात भएको बस्तीलाई कसरी किन कहाँ कसरी भयो भनेको त्यो आफ्नो ठाउँमा छ। यो परापूर्वकालदेखि चलिरहेको यो गल्छी। अब गल्छीमा के यहाँ सुन्दा देखिरहेको छ भने बागमती नदी मञ्जुश्री गल्छीको नदी प्रवाह विषय होइन, त्यो शीर्षकै मिल्दैन। किन भन्दाखेरि गल्छीलाई के व्यवस्थापन लेख्नुपर्ने व्यवस्थापन भयो। किन भन्दाखेरि पोहोर साल पनि बाढी आयो, त्योभन्दा अगाडि पनि बाढी आयो, बाढी आएको आएको छ, हरेक वर्ष बाढी आउँछ, बाढीलाई कसैले रोक्न सक्दैन, त्यसलाई व्यवस्थापन मात्र गर्ने हो। कसरी व्यवस्थापन गर्नुपर्ने हो, कसरी हामीले घर जग्गा डुबान यो क्षेत्र बचाउनु हो, यो चाहिँ केही कुरा नगरिकन विषयवस्तुलाई नै अन्त मोडेर अर्कै ठाउँमा गइरहेको हुन्छ। सबभन्दा ठुलो के हुन्छ भने हामीले विषयवस्तुलाई टार्गेट गर्नुपर्छ। विषयवस्तु नै यो गलत हो। अब के गर्नुपर्छ भन्दाखेरि पोहोर साल यो जलविनायकको सिँढी बगाएर लगेको तपाईँ हामी सबैलाई थाहा छ। त्यो कसरी बगायो? त्यति साउन भादो त बेल आयो बगायो। यो बेल आउने त हरेक वर्ष बढेर जान्छ, घटेर जाँदैन। त्यसलाई के गर्नुपर्छ? रोकथाम गर्नुपर्ने हुन्छ। यो अहिले चाहिँ के हुन्छ भने ढुङ्गा झिक्ने भन्ने कुरा आइरहेछ। ढुङ्गा झिक्ने एकदम गलत। किन ढुङ्गा झिक्ने गलत छ भन्दाखेरि गाडीमा ब्रेक झिक्यो भने के हुन्छ? यो गाडीको लागि ब्रेक झिक्ने कुरा गर्नुहुन्छ। गाडीलाई ब्रेक राख्ने भनेको ब्रेकलाई चाहिँ एकदम राम्रो। यो ढुङ्गाहरूको चाहिँ यो जुन प्रवाहलाई ब्रेक जस्तै तलको गाउँहरू पनि छ नि, जुन बाढी आएपछि तलको यो ढुङ्गा झिक्ने बित्तिकै के हुन्छ? त्यसको फोर्स बढी हुन्छ। फोर्स गरेपछि यहाँ अगाडिको तपाईँहरूले हेर्नुहोस्, त्यहाँ पहिरो गइरहेछ। त्यो पहिरो गएपछि त्यसको माथि बस्ती छ। यहाँ जलविनायक छ। जलविनायक पोहोर साल जुन स्टेप, जुन त्यो स्टेपहरू भड्कायो भने पछि त्यसको घर भड्किन्छ, त्यसपछि जलविनायक भड्किन्छ। त्यतातिर कसैको ध्यान गएको छैन। ध्यान गएको छ बाहिरबाट आउने माइग्रेन्टवालाको घर बचाउने रे। हाम्रो चाहिँ के सम्पदा बचाउनु पर्दैन? सम्पदा ठुलो छ कि त्यहाँ माइग्रेन्ट बाहिर बस्न आउनेको बस्ती ठुलो कुरा हो। उहाँहरूलाई के छ भन्दाखेरि खोला नदी घर बनाउने रे, अनि बाटो साटो केही नहेरिकन त्यो नदीलाई चाहिँ रिटेलिङ वाल राखेर लेफ्ट राइट चाहिँ बाटो बनाउने रे, अनि पहिरो आएर बाढी आएर आउँछ नि, त्यहाँ न कहाँ आउँछ? जहिले पनि तिनीहरू त हेर्नुहोस्, हिजो अस्ति पोहोर साल 1.5 तल्ला मात्र आएको छ बाढी, अब आउँछ अर्को वर्षमा 3 तल्ला बाढी आउँछ। त्यसमा चाहिँ उहाँहरूले हेर्ने कि नहेर्ने, उहाँहरूले विचार गर्ने कि नगर्ने, किनभने त्यो हामीले गरेको नि, यो प्रकृतिले दिएको हो। प्रकृतिलाई कसैले रोक्न सक्छ? रोक्न सक्दैन। त्यसलाई हामीले रोकथाम गर्न सक्छ, त्यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न सक्छ। व्यवस्थापन पनि यतिसम्म आउँछ भने पहिला नै आकलन गरेर त्यसलाई व्यवस्थापन गर्नुपर्ने हो। त्यसलाई चाहिँ कति नहेरिकन उहाँहरूले कहाँ कहाँ के के भन्दै, अब के हुन्छ भने जसको पावर छ उसले जे गरे पनि हुन्छ, देशी बेचे पनि हुन्छ, गाउँै बेचे पनि हुन्छ। यो यही भइरहेछ।
देशी बेच्ने, गाउँ बेच्ने, डुबानमा पराउने, दुःख दिने, यो होइन। समयमै विचार गर्नुहोस्। यस्तो चाहिँ बाढी पहिरो आएर डुबानमा नपर्ने समयमै विचार गर्नुपर्छ। यो जुन अहिले गरिरहेको यो सरासर उल्टो हो, यो राम्रो होइन, यो उल्टो हो। किन भन्दाखेरि कसो के गर्नुपर्ने, कस्तो गर्नुपर्ने त्यतातिर ध्यान नदिकन उल्टोतिर लागेपछि दुःख त तपाईँहरूले पाउने हो। त्यही कारण यसलाई हामीले जोरदार विरोध गर्नुपर्छ, विषयवस्तु सच्याउनुपर्छ। 6 नम्बर वडा अध्यक्षले जुन सिफारिस दिनुभयो त्यो सरासर झुटो हो। किन भन्दा सिफारिस चाहिँ दिँदाखेरि हेर्नु पर्दैन, त्यसै वडा अध्यक्ष मन परी गर्न पाउँछ, दिनु मिल्छ मिल्दैन सोच्नु पर्दैन। हामीले सिफारिस दिने तपाईँको बाउको नाम के, आमाको नाम के, तिन पुस्ता के, सबै बुझ्छ। तर यस्तो चाहिँ दिँदाखेरि कसैलाई नबुझ्ने सिफारिस दिने यो राम्रो भएर। त्यही कारण हामीले के बुझ्नुपर्छ, यसलाई चाहिँ व्यवस्थापन गर्न हामी आजदेखि होइन भोलिदेखि जहिले पनि हामी के हुन्छ भन्दाखेरि एकदम मेहनतको साथ यसलाई चाहिँ सुझबुझको साथ हामीले अध्ययन गर्नुपर्छ भन्ने मेरो दुई शब्द यही पुरा गर्छु। धन्यवाद।
धन्यवाद छ रामबाला महर्जनजीलाई पनि। आजको जनताको जनसुनवाई कार्यक्रम हामी अन्तिममा पुग्यौँ र आज यो जनसुनवाईमा जनताको कुरा नगरपालिकाको सुनवाईमा राख्नु नपाए पनि जनताको जनसुनवाईमा राख्नु पाउनुभयो। त्यसको निमित्त म सुनवाईमा भाग लिनुहुने सम्पूर्ण साथीलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी राजनीतिक रूपले नेपाल मजदुर किसान पार्टी किर्तिपुर नगर समितिले विज्ञप्ति, ललितपुर महानगरपालिकाले विज्ञप्ति निकालेको छ अनि एमालेको विज्ञप्ति यहाँ वाचन गरेको छ, एवाडेडब्लुको विज्ञप्ति विरोधमा विज्ञप्ति जारी गरेको छ। उहाँहरूलाई पनि धन्यवाद दिँदै आगामी दिनमा हुने जनताको जनसुनवाई कार्यक्रममा पनि सरिक हुन म अनुरोध गर्दै आजको यो सुनवाई कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु र विशेष गरी यहाँ पत्रकारज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम यहीँ सम्पन्न हुन्छ।